Behold, I come quickly.
खुला है त्यसको। अब जस्तै हामीले यो राष्ट्रिय पास्टर परिषद र हाम्रो ब्लेसिङ जेनेरेसन युएसए को संयुक्तमा हामीले गरेको 5 दिने नामक कार्यक्रम थियो, पास्टर्स तथा अगुवाको आत्मिकी शिविर 2000। अब यहाँहरू हाम्रो कमिटीहरू सबैजना लाग्नुभयो, तपाईँहरू सहभागी हुनुभयो। यसमा तपाईँलाई इन्डिभिजुअल प्रकारले यो कार्यक्रममा तपाईँले पाएको आशिष कस्तो लाग्यो भनेर तपाईँले केही दुई शब्द राख्नुहोस्। फेरि तपाईँले होइन पुरै नै भनौँ न कथै नगर्नुहोस्, दुई शब्दमा तपाईँहरू हरेकले पालो पालो गर्दै गर्दै तपाईँहरूलाई म यो समय दिन चाहन्छु। यो ओपन फ्लोर छ र हामीले उल्टो पुल्टो कुरा नगरौँ होइन, बाङ्गो टाङ्गो होइन, हामी परमेश्वरको उसमा आउँछौँ एकदमै है। अन्यथा कुरा हो भने तपाईँलाई हामी त्यही रोक्छौँ, तपाईँलाई होइन। अब चित्त बुझेको छैन व्यक्ति त मलाई भेट्नु र होइन, हामी उ गर्नेछौँ। अब हाम्रो यो चलन चाहिँ के छ भने यो परम्परा चाहिँ एउटाको अर्को विरोध गर्ने, कति पैसा लिएर खाए सामान खाँदैन, यो गर त्यो गर होइन, त्यस्तो चाहिँ होइन त्यो कुरा। त्यो एउटा अहिलेको कार्यक्रमको बारेमा तपाईँलाई कस्तो लाग्यो, के छ होइन, आउने समयमा के गर्न सक्छौँ हामीले होइन, हामीले कसरी यो कार्य अझै पनि हामीले राम्रो गर्न सक्छौँ भन्ने शब्दलाई तपाईँले लिन सक्नुहुन्छ। हुन्छ, म तपाईँलाई यो समय दिन चाहन्छु, फ्लोर ओपन, जो पनि अगाडि तपाईँले लिन सक्नुहुन्छ। हस्, ल हुन्छ, यो समय तपाईँहरूको लागि। लेख्नुहोस् है हाम्रो भाइ। हजुर,
जानुपर्ने भयो।
ए हुन्छ, ल
यो माथि नै गरेर गर्नुहोस्, त्यो साउन्ड राम्रो छ होइन? तपाईँ जो बोल्ने हो माथिबाट हो।
होइन, त्यहीँबाट फ्लोर।
यहीँबाट।
हुन्छ, यहाँ सबैलाई नमस्कार।
लाग्ने कि पहिला अरूहरूमा, तर यो कार्यक्रममा चाहिँ हामीलाई डर हुने क्या, त्यो आत्माले डर जस्तो चाहिँ त्यो कार्यक्रममा चाहिँ हामी बस्नुपर्छ जस्तो लाग्ने क्या।
नै
कति बेला ढिलो भयो भने म चाहिँ आइहाल्ने, बसिहाल्थेँ होइन। अब जुम मिटिङ कति पठाएको हुन्छ, कति कति त जुम मिटिङ त कति छ कति होइन, अहिले आएको छ, म त कति प्रायः त बस्दै बस्दैन प्रायः त होइन। तर यसले चाहिँ एकदम नजिक ल्यायो क्या, ए त्यो बस्नै पर्छ जस्तो लाग्ने क्या, त्यसलाई चाहिँ हामीलाई नजिक ल्यायो। अनि चाहिँ यो चाहिँ कस्तो लाग्यो भने हामीलाई हाम्रो यो धेरै समय समयमा यो समस्या अनि यो अलिक आशिषहरू रोकिया जस्तो देखिने कि, अनि यो कार्यक्रमले चाहिँ धेरै मानिस हाम्रो विश्वासीहरू पास्टर अगुवाहरूमा अलिक आशिष ल्याए जस्तो लाग्यो, जोस ल्याए जस्तो लाग्यो। त्यसले यो हामीले जुन गरे यसले हाम्रो सारा हाम्रो नेपाल, विशेष गरी हामी अब विश्व नेपालीहरू जम्मा भएको, तर हाम्रो नेपालमा चाहिँ धेरै नै यसले अलिक आशिष ल्याए जस्तो लाग्यो मलाई चाहिँ, मेरो व्यक्तिगत आफ्नो आशिष ल्याए जस्तो लागेको कारणले गर्दा यो चाहिँ मैले पाएको हुनाले चाहिँ अरूले पनि पाए जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ यो धेरै आशिषमय भयो। अनि यसमा जति पनि हामी सबैजना लागेका छौँ र यसले हामीले गर्दा सबैजनाले आशिष पाए कार्यक्रमद्वारा, अनि वक्ताहरूद्वारा परमेश्वरले चलाउनु भयो। र यो समय चाहिँ यो गर्नुपर्ने कार्यक्रममा सही समयमा सही चाहिँ कार्यक्रम भएको लागि होइन हामी धेरै आभारी प्रकट गर्न चाहन्छौँ। मलाई लाग्छ यो कार्यक्रमहरू आउँदा दिनहरूमा हामीले प्लान गरेर जस्तै तिन महिनामा एकचोटि गर्दाखेरि होइन, यो किनभने हामीलाई चाहिँ रिफिल्टर भन्छ नि, एउटा फिल्टर गर्ने आवश्यकता छ मान्छेमा होइन, यो भरिनुपर्ने कुराहरू चाहिँ भरिराख्नुपर्छ। किनभने हामीले रिचार्ज भन्छ नि, एउटा रिचार्ज गर्नुपर्ने आवश्यकता छ जीवनमा होइन। रिचार्ज गर्दाखेरि चाहिँ हामी तिन तिन महिना यो 5 दिनको होइन पहिला एनाउन्स गरेर अनि गर्दाखेरि तिन तिन महिनामा एकचोटि गर्दाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ एउटा चाहिँ रिचार्ज भयो जस्तो महसुस होला जस्तो लाग्छ होइन। किनभने हामी त्यो फेरि यो आज अहिले गऱ्यो होइन, फेरि एक वर्ष गरेपछि अनि धेरै हामीलाई पर लाग्यो, पर सारे जस्तो हुन्छ। त्यसैले मेरो सल्लाह के छ भने सुझाव चाहिँ यो हामी सबै कुरा गरेर चाहिँ तिन तिन महिनामा एकचोटि गर्न पाए होइन, 5 दिनको नभए 3 दिनसम्म गर्ने पाए पनि यो गर्दाखेरि हाम्रो किनभने हामीले हामी जति पनि पास्टर अगुवा चाहिँ बचाउनु पऱ्यो क्या, आत्मिक अगाडि बढ्नु, अनि मात्र हाम्रो विश्वासी अघि बढ्ने कुरा हुन्छ। अब हामी नै धेरै सेलायो, हामी नै अघि चाहिँ सेलाएर निराशा भयो भने चाहिँ अनि हामीले अरूलाई जसरी तान्नुपर्ने हामी तान्न नसक्दाखेरि अनि यसले गर्दा हाम्रो जति जुन सुसमाचार गस्पलहरू धेरै पछाडि पछाडि सर्दै जान्छ कि नेपालमा, अनि फेरि त्यो अनुसार झुटो शिक्षाहरू पनि धेरै नै आइरहेको, त्यसले गर्दा चाहिँ अहिले जुममा चाहिँ यो सङ्गतिमा चाहिँ झुटो शिक्षाले पनि धेरै प्रभाव परिरहेको छ, धेरै मान्छेहरू विश्वास तितर बितर भइरहेको छ। अनि यो कार्यक्रममा चाहिँ हामीले टुगेदर ल्याउँदाखेरि चाहिँ आउँदो दिनहरूमा हामीलाई एकदम नजिक ल्याउन सक्छ र हामीले सही शिक्षाबाट अगाडि जाँदाखेरि चाहिँ हामी आशिष पाउँछ। त्यसले गर्दा म आशा राख्दछु धेरै आशिष पाएका छौँ र यसरी नेसनल पास्टर फेलोसिपलाई पनि धन्यवाद दिन चाहन्छु, यसले अनि ब्लेसिङ जेनेरेसनले पनि धन्यवाद दिन्छु यसरी यो आयोजना गर्ने निम्ति। हुन्छ, सबैलाई जयमसिह।
हुन्छ, म पनि भनिहाल्नु पऱ्यो। हजुर, फेरि पनि सबैजना जयमसिह। विशेष गरी हाम्रो नेसनल पास्टर काउन्सिलले जुन गरेको कार्यक्रम थियो होइन, 5 दिनको कार्यक्रम, यो चाहिँ म चाहिँ एकदमै आशिषमय भयो है। किनभने अहिले यो लकडाउनको कारणले गर्दाखेरि हामी 2 वर्ष चाहिँ ठ्याक्कै घरभित्रै है, घरभित्र अब जुमबाट कतिचोटि हुन्थ्यो, कतिचोटि हामी फोटो अन गरेर के अरे अफ गरेर कता कता हिँड्ने होइन, त्यस्तो अलिकति धेरै आत्मिकमा वृद्धि नहुने हामी, किनभने पास्टर अगुवा व्यस्त भएको कारणले गर्दा यो चाहिँ एउटा सेमिनारी भएर हामी 5 दिन राख्यौँ। अनि म चाहिँ आफै नियमित बसेँ कि नियमित हरेक पास्टर अगुवाहरूले जुन वचनहरू बाँड्नुभयो होइन, वक्ताहरूले, अनि त्यो वचन सुने, मेरो जीवनमा चाहिँ एकदमै त्यो आत्मबल चाहिँ एकदमै बलियो भएको अनुभव गरेँ। अनि किनभने हामी चाहिँ दिन प्रतिदिन सिलाइरहेका थियौँ होइन, किनभने पास्टरहरूसँग पनि भेट्ने मौका पनि थिएन, अनि यस्तो भौतिक रूपमा अब भेट्ने मौका पनि थिएन होइन, शारीरिक भौतिक रूपमा। अनि जुममा कतिचोटि व्यस्तता हुने, कति अनलाइन अब यो लाइनहरूको कारणले गर्दा बिक्री बन्द हुने, कति बालबच्चाहरू कारणले गर्दा हुने, यो चाहिँ हामी ठ्याक्कै 5 दिन समय छुट्याएरै होइन प्रार्थना गरेरै बसेको कारणले गर्दा मैले चाहिँ धेरै कुराहरू सिकेँ। विशेष हाम्रो यो ब्लेसिङ जेनेरेसन युएसए हाम्रो सुरेश तामाङ पाठकज्यूले पनि बाँड्नुभएको कुराहरू एकदमै आशिषमय भयो। हामी चाहिँ विशेष गरेर नेपालमा चाहिँ विवादित भएको कुरो के त भन्दा यो पञ्चदलीय सेवकै भन्छ कि मान्छेले होइन, 5 फोल्ड्स मिस्ट्री भनेर अनि कति मान्छेहरू चाहिँ त्यो कुराहरूमा करार बाँध्ने, त्यो कुराहरूमा बिउ रोप्ने होइन, अनि हाम्रो मण्डलीहरू कति चाहिँ अलिक भदभङ्ग भइरहेको है। अनि यो चाहिँ त्यो मिस्ट्रीभन्दा 5 फोल्ड होइन, मिस्ट्री 5 फोल्ड मिस्ट्रीभन्दा माथि हामी चाहिँ उहाँको पुत्र होइन, ख्रीष्ट येशूको चाहिँ हामी उहाँकै आफ्नै एउटा पुत्र हामी चाहिँ त्यो रूपमा चाहिँ जानुपर्ने छ कि हामी चाहिँ त्यो 5वटा जति पनि पञ्चदलीय सेवकाई छ त्यो चाहिँ एउटा सीमित हो कि एउटा नोकर जस्तो रूपमा होइन, त्यो पनि राम्रो छ। तर त्यसको साथसाथै के हुनु पर्यो त भन्दा हामी उहाँको पुत्रको रूपमा गर्ने के हुनु पर्यो कि, किनभने त्यो चाहिँ जब घरमा हामी काम गर्छौँ होइन, एउटा कोही नोकरहरूले काम गर्छ अथवा ज्याला काम गर्छ, त्यसले ज्यालाको चाहिँ भागीदार मात्रै हुन्छ कि होइन। पञ्चकन्या के हाम्रो यो के अरे 5 फोल्ड मिस्ट्रीमा चाहिँ त्यो छ। अनि हामी कतिजना चाहिँ त्यसमा मात्रै सीमित छौँ, तर हामी त्यसको साथसाथै के हुनु पर्यो त उहाँको उत्तराधिकारी हुनु पर्यो, उहाँको छोराछोरी के होइन, छोरा भएर हामी हिँड्नुपर्ने कुराहरू मैले चाहिँ एकदम आशिषमय रूपमा बुझेँ है। र विशेष हाम्रो वक्ताहरू डेभिड टेन्डल भन्ने जुन युएस के अरे उता अफ्रिका होइन, अनि उहाँद्वारा पनि धेरै होइन एउटा चङ्गाइको कामहरू देखियो, कति बिरामीहरू होइन एकदमै धेरै वर्षमा एकदमै नाजुक अवस्थामा होइन त्यो रोग बोकेर हिँडिरहेको मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ धेरै चङ्गाइ हुनुभयो होइन। यस्तो धेरै एउटा आत्मिक कुराहरू त्यहाँ भयो। अनि कारणले गर्दाखेरि हाम्रो यहाँ पास्टर सामुएल खाती जो नेसनल पास्टरको अध्यक्ष हुनुहुन्छ होइन काउन्सिलको, अनि विशेष उहाँले जुन आयोजन भिजन बोक्नुभयो, अनि हामी चाहिँ एउटा कमिटीमा चाहिँ अहिले चाहिँ मैले चाहिँ महासचिवको रूपमा भूमिका गर्दै अनि तपाईँहरू कतिजना उपाध्यक्ष होइन, कति सदस्यहरू, कति हामी बोर्ड कमिटीमा भएर हामी भूमिका बोकेर अनि यसरी एउटा आशिषमय कार्यक्रम भयो। अनि तपाईँहरूको सक्रियता सहभागिता होइन, मैले सोचेको थिइनँ है। एउटा कार्यक्रम त मैले ठुलो क्रुसेड चाहिँ यो जावलाखेल ग्राउन्डमा गर्दाखेरि चाहिँ सहभागी भएर गरेको थिएँ। त्यहाँ हामीले भनेको भन्दा मान्छेहरू हामी ठुलो आशा गरेका थियौँ, तर त्यो अनुसार मान्छे हुन सकेन। तर यहाँ चाहिँ थोरै आशा गरेको थियौँ, मान्छे चाहिँ के भयो धेरै भयो कि, त्यो चाहिँ मेरो लागि एउटा आशिष भयो कि। एउटा जुममा होइन अहिले कति इन्टरनेटको कनेक्सन छैन, कति अब यो अहिले यो काठमाडौँमै अब यो विद्युतले चाहिँ यो भूमिगत काम गरे हुनाले बत्ती काट्ने पनि समय छ, समस्या छ। तर पनि हामी विश्वास नगरेको नपताएको, तर उहाँमा प्रार्थना गरिरहेका थियौँ। तर मान्छेहरू धेरैभन्दा धेरै होइन जोडिएर धेरै आशिषहरू बटुल्नु भयो, अनि धेरै आशिष भयो। अनि हाम्रो यहाँ पास्टर ईश्वरले भनेअनुसार यो यस्तो कार्यक्रमलाई चाहिँ हामीले अब होइन प्रार्थनासहित अब सकिन्छ होइन, त्यो 3 महिना सकिँदैन भने होइन 4-5 महिना एकचोटि हामी गर्न सक्यौँ भने धेरै आशिषमय हुन्छ। र उनीहरूले चाहिँ हाम्रो आत्मिक वृद्धि गर्छ। अनि हामी जब किन पास्टर अगुवामा आत्मिक वृद्धि भयो भने अरूलाई बाँड्न मन लाग्छ कि होइन, आफूमा त्यो आत्मिक त्यो ऊर्जा छैन भने अरू कोही मान्छे भेट्यो भने आफै डराएर हिँड्न थाल्छ कि मान्छेहरू। हामी संसारिक रुपियाँ पैसा भन्यो, सांसारिक काम भन्यो, अनि चिन्ता फिक्री होइन, मान्छे ग्रस्त, अनि सपोर्ट त्यसलाई कि 2000 2500 भन्नु त धायो, यता धायो, अनि जिन्दगी त्यतै जान्छ। तर हाम्रो जीवनमा जब हामी आत्मिक वृद्धि हुन्छौँ त्यसपछि उहाँमा विश्वास गरेको कारणले गर्दा उहाँले हामीलाई प्रशस्त अनुग्रह आशिष दिनुहुन्छ है। त्यही कारणले हाम्रो आशिष र स्रोत भनेकै होइन स्वर्गमा हुनुहुने, तपाईँ हाम्रो हृदयमा जीवित हुने परमेश्वर नै हो। जब उहाँको वचन हामी गहिरो रूपमा गर्छौँ त्यसपछि आशिष हामीलाई दिन्छ है। अनि त्यो कारणले गर्दा म चाहिँ धेरै आशिषमय भयो। अनि तपाईँहरू जतिजना एकदमै सक्रिय रूपमा लागि पर्नुभयो होइन, जतिजना मान्छेलाई कनेक्सन गरेर आबद्ध गर्नुभयो, अनि तपाईँहरू सबैप्रति म धन्यवाद होइन आभार प्रकट गर्न चाहन्छु। अनि हाम्रो पास्टर, हाम्रो नेसनल काउन्सिलका पास्टरको अध्यक्षलाई पनि विशेष धन्यवाद। र आउने दिनमा पनि उहाँ जुन एउटा इन्टरनेसनल भूमिका खेलेर मान्छेहरू ल्याउने कामहरू धेरै मजाले गर्नुभयो भने हामी यहाँभित्र नेसनलमा पनि धेरै आशिषमय रूपमा अगाडि बढ्नुभयो। अनि यो कार्यक्रमलाई चाहिँ मेरो तर्फबाट म आउने दिनहरूमा आफ्नो गर्नुपर्ने सहयोग है, प्रार्थना, उत्साह होइन, दिनुपर्ने समय होइन, यी सबै कुराहरू म दिन चाहन्छु। र अझै हामी यसरी नै आउने दिनहरूमा अघि बढौँ भन्ने मेरो तपाईँहरूलाई उत्साह र यो आशिष तपाईँहरूको बिचमा बाँड्न चाहेँ। हस्, धन्यवाद। जय मसीह।
फेरि पनि जयमसीह।
परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै अहिले हामीले यो पाएको आशिषको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद। त्यसपछि हाम्रो राष्ट्रिय पास्टर परिषदका अध्यक्षज्यू है, उहाँले जुन दर्शन बोक्नुभयो अनि हामी पनि आशिषित भयौँ होइन। अनि अघि नै हाम्रो पास्टरज्यूहरूले भनिसक्नु भएको छ कि यस्तो भेला होइन, जुन चाहिँ अचम्म तरिकाले भयो कि होइन, एकदमै। तर हुन त अब पास्टरी भनेर भने अब त अरू विश्वासीहरूले पनि आशिष पाउनुभयो। कतिवटा उसले त अब विश्वासीहरूलाई अब होला नि कहिले कहिले कडा पनि आउँछ होइन पास्टरको लागि, कहिले अब त्यस्तो कुराहरू। तर पनि पवित्र आत्माको एकदमै भरपुरीमा अब भइराखेको थियो। प्रभुलाई धन्यवाद होस्। म चाहिँ यो 5 दिनको कार्यक्रमको लागि अनि फास्टिङ बसिरहेको थिएँ। बस्नु त बसेँ, 5 दिन बसेँ। अनि त्यो दिनदेखि नै मेरो जीवनमा चाहिँ परीक्षा आयो। मेरो श्रीमान एकदमै घरि सुमेरो डौडाउनु पर्ने, घरि कता दौडाउनु पर्ने त्यस्तो अवस्था भयो। अलिअलि मात्रै बस्नु पाउँथेँ म बेलुका फर्केर आउँदाखेरि। तर पनि अब पुरै बस्नु पाए भए त झन् अझै कति राम्रो हुन्थ्यो होला। तर बिहान चाहिँ बस्नु पाउँथेँ, बेलुका चाहिँ गाह्रो हुन्थ्यो मलाई होइन, बेलुका चाहिँ यताउति लैजानु पर्थ्यो। तर पनि परमेश्वरलाई धन्यवाद। अनि शुक्रबारको दिन चाहिँ उहाँलाई धेरै गाह्रो भएको थियो मेरो श्रीमानलाई। अनि डक्टरहरू नै डराइरहनु भएको थियो। हामीले उता किडनी सेन्टरमा लगेको थियौँ। अनि एकदम मुटुको त ऊ र अनि के भन्छ अरे अक्सिजन चाहिँ तल भइराख्ने, अब एकदमै गाह्रो अप्ठ्यारो छ, भर्ना गर्नु लैजानु भनेर भन्दै हुनुहुन्थ्यो। अनि तर उहाँको मनमा चाहिँ त्यो लाग्यो चाहिँ भेटीको कुराहरू, किनभने म जब चाहिँ उसमा बस्थेँ, यो सेवामा बस्दाखेरि चाहिँ उहाँको नजिक बस्थेँ, उहाँले पनि अलिकति सुन्नुभयो भने राम्रो हुन्छ भनेर उहाँको नजिक बस्दाखेरि उहाँले त्यो सुन्नुभएछ। अनि मेरो तर्फबाट चाहिँ 10,000 छुट्याइदियो है भनेर भन्नुभयो है। अनि अहिले चाहिँ अलि राम्रो हुनुभएको छ, जे होस् भर्ना गर्नु लानु परेन होइन, प्रभुले धेरै सहायता गर्नुभएको छ।
आमेन। आमेन।
परमेश्वरलाई धन्यवाद। अनि जतिजनाहरू मैले अस्ति पनि भने, म अब यहाँनिर उपाध्यक्ष भए तापनि म राम्रोसँग बस्नु नपाए तापनि होइन, तर धेरैजनाले चाहिँ आशिष पाउनुभयो है। यसको लागि प्रभुलाई धन्यवाद। जतिजना वक्ताहरू बोल्नुभयो उहाँहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हाम्रो यो अघि नै भनिसक्नुभयो हाम्रो ईश्वर भाइले, यो चाहिँ अब अझै 3-3 महिनामा होइन हुनु पायो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो। हो, हामीलाई यो चाहिँ एकदमै आवश्यक छ कि अहिले अब के के कारणले अब ऊ भइरहेछ नि त होइन, त्यस कारणले गर्दाखेरि यो एकदम आशिषमय भयो। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै म पनि त्यही भन्छु, अलि छिटो छिटो नै यो कार्यक्रम चाहिँ भइराखेको होस् भनेर।
आमेन।
हुन्छ परमेश्वरलाई। अनि वचन मात्रै नभएर प्रार्थना पनि मैले बिहान एकताल खोल्दै गर्दाखेरि हाम्रो भाइ के नाम भन्दै हुनुहुन्छ है, पास्टर, हजुर उहाँ यहाँ पछाडि रातो टाई लाउने भाइले जोसे है, उहाँले चाहिँ मेरो श्रीमानको ठ्याक्कै नाम लिएर प्रार्थना गर्दै हुनुहुँदो रहेछ क्या।
जोसेफ, जोसेफ।
अनि यस्तो कि हाम्रो यहाँ चाहिँ एउटा वचन मात्रै नभएर एकअर्काको लागि एकदमै प्रार्थना भइराखेको थियो। हाम्रो लेडिज पास्टरहरूलाई फेरि प्रार्थनाको टिम राख्नु भएको थियो, हाम्रो एकजना बहिनीले त भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यसमा भनेँ, किनभने दिदीबहिनीहरू प्रार्थनाको टिमै हुनुभएको कारणले हो, दिदीबहिनी जति दाजुभाइ सक्रिय भएन भन्दै हुनुहुन्थ्यो होइन। अन्त कहिले कहिले अब यस्तो हुन्छ नि त, कसैको एकदमै चिचाएर गर्ने कुराहरू हुन्छ भने कसैको हन्नाको प्रार्थना है, म चाहिँ त्यो भन्छु, कोही चाहिँ मनमनले गरे पनि त्यहाँ त भएको छ भनेर भन्छु कि कहिले पनि कसैलाई तलमाथि भन्ने कुरा चाहिँ अब त्यस्तो है, भित्र अब त्यहाँ इच्छा गरेर बस्नु नै ठुलो कुरा हो। प्रभुलाई धन्यवाद होस्। साँच्चै नै हामी लेडिज पास्टरहरूले पनि एकदमै है, म राम्रोसँग बस्नु नपाए तापनि हाम्रो यहाँ जतिजना पास्टरज्यूहरू हुनुहुन्छ, कहिले चाहिँ मैले भोइस मेसेज छोड्थेँ, ल है म चाहिँ बस्नु पाएन तपाईँहरू भनेर भन्थेँ, उहाँहरू एकदमै सक्रिय भएर चाहिँ यो कार्यक्रमको लागि प्रार्थना गर्नुभयो। म चाहिँ फास्टिङ बसे तापनि राम्रोसँग बिहान बस्नु पाउँथेँ, तर बेलुका चाहिँ यताउता भइहाल्थ्यो मेरो चाहिँ है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई जयमसिह।
आउनु आउनु, तपाईँ सरम नमाने आउनु, सर आइहाल्नु त समय।
यहाँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र यो 5 दिनको कार्यक्रमको समीक्षा त सबैले गरिसक्नु भएको छ, मुख्य कुरा भनिसक्नु भएको छ। मैले चाहिँ मेरो जीवनमा यो 5 दिनको कार्यक्रमबाट एउटा निर्णय गरेको छु, त्यो हो म दिलो ज्यानले चाहिँ प्रभुको कामको निम्ति छुट्टिनेछु। आमेन।
आमेन।
एउटा कुरा। अनि अर्को कुरा चाहिँ राष्ट्र पास्टर परिषद जुन सुरु भएको छ, हाम्रो आदरणीय अध्यक्षजीसँग म नजिकै भएको कारणले म उहाँसँग अझै नजिक भएर कुरा गर्छु। अनि जहिले पनि म भन्छु, राष्ट्र पास्टर परिषद, नेसनल पास्टर काउन्सिल, यो शब्द नै के छ, एकदमै डरलाग्दो छ क्या यो शब्द नै। अहिलेसम्म आएको थिएन नि त, यो नयाँ शब्द हाम्रो निम्ति। र अब मलाई डर के छ भने यदि शब्द अनुसारको काम हामी पुरा गर्न सकेनौँ भने त्यहाँ कतै हामी चुक्छौँ कि भन्ने डर। तर परमेश्वरले हामीलाई निर्माण गर्नुहुनेछ। आमेन। हामी प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिरको प्रोग्राम सबै सुन्दाखेरि चाहिँ सबै उत्साहित हुनुहुन्थ्यो। म देख्दै गर्थेँ है, कतिजना अन्य भाषामा बोल्नुहुन्थ्यो, कतिजनाले कुनै कुरा, कतिजनाले कुनै कुरा, सबै कुरा ल्याउनु भयो। तर कुनै कुनै कुरा क्षणिक मात्रै हुन्छ। मैले मेरो जीवनमा भोगेको कुरा गर्छु म आज, तपाईँहरू के भोग्नुहुन्छ मलाई थाहा छैन है। पहिला पहिला हाम्रो सरले यति ठुलो ठुलो कार्यक्रम ग्रिनल्यान्ड चर्च, पास्टर आइता तामाङको रहेछ यो, ग्रिनल्यान्ड चर्चमा कार्यक्रम गर्दाखेरि पूर्ण तामाङ सरी कार्यक्रम गर्दाखेरि ल है मोहन बेलुका चाहिँ 2 घन्टा कार्यक्रम गर्नु ल प्रार्थनाको भनेर उहाँ छोडेर आउनुभयो।
पूर्ण
अनि त्यहाँ प्रार्थना गर्दाखेरि मान्छेहरू त हामीलाई ढुङ्गा ल्याउनु आएको थियो, तर मैले प्रभुको त्यो इच्छा बुझेको थिएँ। तर अहिले आएर मेरो जब पुगे नि समय अनि परमेश्वरले मलाई इच्छा बुझ्ने बनाउनु भयो। र यो पास्टर परिषदलाई अब 7वटा प्रदेशभित्र है धेरैवटा ठाउँहरू छन्, त्यहाँ लैजानलाई हामीले गर्ने के त? मेन कोट पोइन्ट चाहिँ मेरो यही हो। मेरो तर्फबाट मैले गर्ने के भन्ने कुरा चाहिँ मैले छुट्टै छुट्याएको छु है। तर हामी सबैले गर्ने काम चाहिँ के भन्ने कुरालाई म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। र पहिलो कुरा चाहिँ हाम्रो राष्ट्रिय पास्टर परिषदभित्र जतिजना पास्टर आउनुहुन्छ नि, तपाईँ मर्नको निम्ति आउनुपर्नेछ। डर लाग्ला यो शब्द सुन्दाखेरि, किनभने फिलिपी 1:21 पाउलले के भन्छन्, मेरो लागि जिउनु ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो भन्छन्। त्यहाँनिर भनेको शब्दले हामीलाई के जनाउँछ भने हामी जब पास्टर भएर अगाडि उभिन्छौँ नि, डरलाग्दो कुरा छ। एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने, बाबु मैले इजकियलको पुस्तक 34 अध्यायलाई राम्रो अध्ययन गरेको भए सायद म पास्टर हुने थिएन भन्नुहुन्छ। सजिलो छैन यहाँ उभिनुलाई। बोलेको वचनलाई के गर्नुपर्नेछ, पुरा गर्न पर्नेछ है। पहिला चाहिँ मर्नलाई आउनुपर्छ, त्यो शारीरिक रूपमा होइन। कति हाम्रा इच्छा, चाहना, भावना सबै कुरालाई मार्न पर्नेछ, पहिलो कुरा। दोस्रो कुरा के छ भने कुनै पनि कुरालाई आलोचनात्मक विचारले हामी लिन सकेनौँ र सबैलाई भातृत्व प्रेमले बाँध्न सक्यौँ भने हामी सफल हुनेछ। आमेन। कुनै पनि सङ्घ संस्था होस्, व्यक्ति होस्, राम्रो होस् नराम्रो होस्, उसलाई हामीले कसैलाई पनि आलोचना गर्न हाम्रो दायित्वले दिने छैन, राष्ट्रिय पास्टर परिषदभित्र हुने पास्टरहरू। तेस्रो कुरा, परिषदले गर्ने कुनै पनि काम चाहिँ हामी प्रष्टसँग एकले अर्कालाई पारदर्शी गर्न सक्यौँ भने राष्ट्र पास्टर परिषद उच्च चरमसीमामा पुग्नेछ। हिजोको दिनमा सबैले काम गर्नुभएको छ, तर धेरैजनाहरू के हुनुभएको छ, असफल हुनुभएको छ। तर हाम्रो इच्छा, हाम्रो जेनेरेसनको, मेरो पुस्ताको इच्छा के छ भने हामी कुनै काम गर्यौँ भने असफल चाहिँ नहौँ है। यसमा चाहिँ परमेश्वरले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ। चौथो कुरा, हाम्रो ग्रुप प्रार्थना गर्ने, वास्ता गर्ने र बाँडचुँड गर्ने ग्रुप भयो भने राष्ट्र पास्टर परिषदका पास्टरहरू लगायत यो संस्था चाहिँ धेरै माथि पुग्छ र राष्ट्रको निम्ति हामी काम गर्न सक्नेछौँ। PCS भन्छ छोटकरीमा यसलाई, प्रेयर, केयर र सेयर है। यदि हाम्रो ग्रुप प्रार्थना गर्ने हुनेछ भने लङ्गडाहरू हिँड्नेछन्, आमेन, मुर्दाहरू जीवित हुनेछन्, अन्धले आँखा देख्नेछ, सुन्दा नमजा लाग्ला, तर यो हुनेछ प्रियहरू। पास्टर परिषदको यो टिमबाट यो काम हुनेछ यद्यपि हामी एकजुट भयो भने है। अनि अर्को कुरा छ, मैले पाँचौँ पोइन्ट, सबै काम गर्नलाई एउटा केन्द्र हुन्छ। त्यो केन्द्र नै ठिक भएन भने क्षेत्र ठिक हुँदैन प्रियहरू। मैले अस्ति पनि 18-20 जना पास्टरसँग प्रदेश नम्बर 5 र 6 मा कुरा गरेर आएको छु। राष्ट्रिय पास्टर परिषदको र मैले फर्म भरेर पनि ल्याएको छु। उहाँहरू यस्तो उत्साहित हुनुहुन्छ है। कतिजना हाम्रो उसमा बस्नुभयो, कतिजनाले भेटी छुट्याउनु भएको छ। 2-3 दिनपछि म फेरि त्यहाँ जाँदैछु। परमेश्वरले हाम्रो मिसन ट्रिपको यात्रामा रोक्नुहुन्न, पैसाले पनि रोक्दैन, कसैले पनि रोक्दैन। मैले देखेको छैन पैसाले रोकेको अहिलेसम्म, कुनै कुरा बाधा हुँदैन। मलाई पहिरोले पनि रोक्न सकेन। 700 किलोमिटर म बाइकमा हिँडेर गएको छु, केही पनि भएन। मेरो बाटोमा टाउको पनि दुखेन, आँखा पनि धमिलो भएन, केही पनि भएन। प्रभुले मलाई त्यसरी लैजानु भयो। अनि अर्को कुरा छ, राष्ट्र पास्टर परिषदभित्र पास्टर अगुवाहरूले जान्नै पर्ने कुरा, जे कुरा हामीहरूलाई गर भन्छौँ त्यो हाम्रो जीवनबाट सुरु हुनुपर्नेछ। चाहे त्यो आर्थिक होस्, चाहे त्यो प्रार्थना होस् है, चाहे त्यो जोसुकै होस्, जे कुरा हामीहरूलाई गरौँ भनेर सिकाउँछौँ नि, त्यो चाहिँ हाम्रो जीवनबाट पहिला सुरु हुनुपर्नेछ। हिजोका जति पनि असफल व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँहरूको काम त्यो नभएको कारणै असफल हुनुभएको। आफूले भन्ने त्यो कुरा नगर्ने है। जस्तै मैले अहिले राष्ट्रिय पास्टर परिषदको निम्ति मेरो आत्माले भनेको भेटी छुट्याएर ल्याएको छु, जसरी पनि मैले त्यो दिन्छु।
आमेन।
हेर्नुहोस् है, मसँग छैन, हो छैन मसँग, मेरो सबै कुरा उहाँलाई थाहा छ, छैन मसँग, तर म दिन चाहन्छु, किनकि परमेश्वरले मलाई त्यो मन दिनुभएको छ। त्यो भएर प्रियहरू, हामीले राष्ट्र पास्टर परिषदलाई 7वटा प्रदेशमा लैजानलाई हाम्रो जिम्मेवारी ठुलो छ है। अलिकति जोस आउँदैमा हामी उफ्रिने र भोलि सेलाउने चाहिँ कसैले पनि नगरौँला, एउटा कुरो। अर्को कुरो, जहाँ मान्छेका तिनवटा कुरा, दुईटा कुरा, गणितको हिसाब र मान्छेको पिसाब बिग्रियो भने स्वास्थ्य खराब हुन्छ प्रिय। हेर्नुहोस् है, गणितको हिसाब र मान्छेको पिसाब सुन्दाखेरि नमजा लाग्ला। जुन ठाउँमा पारदर्शी कुराहरू छैन त्यहाँ भाँडबैला मच्सिन्छ। मलाई आशा छ, म एकदमै दुवा माग्छु मेरो परमेश्वरसँग, राष्ट्र पास्टर परिषदभित्र चाहिँ त्यस्तो नहोस् प्लिज। हामी आत्मिकताको बन्धनमा बाँधिएका व्यक्ति छौँ भने मुखले मात्रै भनेर यहाँ केही हुनेवाला छैन, कामले गरेर देखाउनु पर्नेछ। हाम्रो अगाडिको पुस्ताले हामीलाई सिकाउने के, तपाईँहरूसँग यो जिम्मेवारी छ। मैले पुस्ताको बारेमा कुरा गर्दै गर्दा अगाडिको पुस्ताबाट हाम्रो सरहरूले के सिक्नुभयो मलाई थाहा छैन, उहाँहरूको त्यो छ। अब उहाँहरूबाट हामीले के सिक्ने तपाईँहरूले हामीलाई सिकाउनु पर्नेछ। त्यसकारण पूर्वदेखि पश्चिमसम्म पवित्र आत्माको आगो सल्काउँदै हामी हेर्दैछौँ। हाम्रो पाइला तपाईँहरू सेन्ड गर्नुहोस्, परमेश्वरले हामीलाई सेन्ड गर्नुहोस्, तपाईँहरू पनि हामीलाई धकेल्नुहोस्, हामी जान तयार छौँ। जस्तो सुकै अवस्थामा जहाँ पनि जान तयार छौँ। थाहा छ, 6000 मिटर हाइटमा 21 जना पास प्रभुका जनहरू उठाएर हिँडेको यो शरीर हो, मरेन, बिना पन्जा बिना मास्क त्यो ठाउँमा चढ्न सकिँदैन। जुम्लाबाट डोल्पा जाँदाखेरि मलाई परमेश्वरले मृत्यु दिनु भएन। हात गोडा बाङ्गेर यस्तो भइसक्यो, बाङ्गो भइसक्यो, तर पनि मैले हिम्मत हारेन। एकजना बहिनी फेन्ट हुनुभयो, थाहा छ, हामीले मुखमा मुख जोडेर 16 कति 12 जनाले मुखले फुक्दाखेरि उहाँको सास फेरि परमेश्वरले फिर्ता गर्नुभयो। त्यस्तो अवस्थामा हामीले प्रभुको सेवा गरेको छौँ, अझै पनि गर्न चाहन्छौँ। तपाईँको सल्लाह सुझाव, तपाईँको साथ हामीलाई दिनुहोस्, हामी जान चाहन्छौँ। नेपालमा मात्रै होइन, हामी ती राता पहेँला खैरा ठाउँमा पनि जान चाहन्छौँ, लैजानुहोस्। प्रार्थना गर्न चाहन्छौँ। त्यहाँका कुराहरू हामी अध्ययन गर्दैछौँ, के छ त्यहाँ समस्या, आज बिहा गरे भोलि किन टुट्छ, त्यो देशमा हामी जान चाहन्छौँ। परमेश्वरले हामीलाई पुर्याउनु भयो भने आज राति बिहा गर्यो भने भोलि बिहान छैन श्रीमान श्रीमती, त्यस्तो देशमा पनि हामी प्रार्थना गर्न चाहन्छौँ।
ल आमेन।
Praise the Lord. परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र राष्ट्र पास्टर परिषदको फलिफाप र उत्तम प्रगति होस् भन्दै आजको दुई शब्द म यहाँ टुङ्ग्याउन चाहन्छु।
ल ताली।
हस् त, जयमसिह।
ल माम
र ब्लेसिङ जुन यो जेनरेसिटी मिनिस्ट्रीले जुन 5 दिने क्याम्प गर्यो, साह्रै आशिषमय लाग्यो मलाई पनि। अनि त्यो क्याम्पमा चाहिँ क्याम्पमा अघि नै ईश्वर दाईले भने जस्तै बसौँ बसौँ लाग्ने खालको इन्करेजमेन्ट थियो। त्यो चाहिँ मैले अनुभव गरेको कुरा बताएको। र त्यो सँगसँगै अलिकति केही कमी कमजोरीहरू पनि थिए, आउने दिनमा तिनलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ भन्ने पनि मलाई लाग्छ। एउटा कुरा चाहिँ के थिएन भने त्यो जुम लिङ्कमा मान्छेहरू अटाएनन्। अनि यो के भयो भने राष्ट्रिय पास्टर परिषद र त्यो जेनरेसिटी ब्लेसिङ मिनिस्ट्रीले हामीलाई विश्वासै गरेन, पत्याएन। जम्मा 300 जनाको चाहिँ जुम मिटिङ दिएर हुन्छ देशव्यापी गर्ने भन्ने। अनि त्यो मान्छेहरूले यति सरापे नि, यति गाली गरे नि, मान्छेले मलाई यति च्याट गरेर भने के खालको जुम लिङ्क पठायो तिमीले, अब के उत्तर दिनुहुन्छ? अनि म श्रममा परेँ। उहाँलाई भन्छु त्यहाँ कोसिस गरेँ, मेरै हुँदैन, ढिलो आउनेहरूले मौकै पाएन। त्यस कारणले आउने दिनमा चाहिँ गऱ्यो भने कमसेकम 1000 जनाको चाहिँ टार्गेट राख्नुपर्छ भन्ने हो। अनि सूचनाहरू राम्रो भएको थियो र कति अगुवा पास्टरहरूलाई चाहिँ इन्टरनेटको पनि समस्या भयो भने पनि सहयोग गर्नुपर्छ कि पास्टर काउन्सिलले सहयोग गर्नुपर्छ, आयोजक टिमहरूले सहयोग गर्नुपर्छ कि कमसेकम एक महिनाको भयो भने तिर्दिँदा के बिग्रिन्छ? हामीले पास्टरलाई सहयोग गर्ने भन्ने नै मुख्य उद्देश्य हो नि त पास्टर काउन्सिलको, होइन? त्यस कारणले गर्दा त्यसमा पनि आउने दिनमा चाहिँ पास्टर काउन्सिलले ध्यान पुर्याउनुपर्छ।
तर त्यसमा चाहिँ अस्ति हामीले पत्रकार सम्मेलनमा जानकारी गरे अनुसार उहाँहरूले सबैलाई उपलब्ध गराएको छ भन्नुहुन्थ्यो।
जस्तो
मार्फत गर्दा मैले बिचमा प्रश्न गरेँ।
अस्ति हामीले प्रेस मिटमा चाहिँ उहाँले हामी सबैलाई गाउँ दूर दराजमा सबैलाई हामीले व्यवस्था गरेका छौँ भन्नुहुन्थ्यो।
गरेको।
हुन त सबै ठाउँ पुग्छ भन्ने छैन, सबै ठाउँ एक्सेस नहुन सक्छ होला।
कतिजनालाई त पुग्यो, कतिजनालाई चाहिँ पुग्यो, मैले चाहिँ हेरेँ कतिजनालाई।
कतिलाई भयो होला, अब कतिलाई भएन, तर मेरोमा चाहिँ त्यो खालको जानकारीहरू भयो। कतिलाई चाहिँ हामीलाई बस्ने इच्छा छ, अब त्यो प्याक निकाल्ने टाइमिङ पनि कहिलेकाहीँ चाहिँ छिटै सक्यो, कहिलेकाहीँ चाहिँ 2 घन्टाको टाइम भनेको 5 घन्टासम्म गयो कि। त्यो टाइमिङ पनि अलिकति लास्ट दिनको हेर्नुहोस्, मान्छे 10 बजे सुत्न थालिसके, प्रचारकले के भन्छ भने अघि 400 थियो अब 200मा झरे। त्यो उहाँको समस्याको कुरा होइन, त्यो चाहिँ दर्शकहरूको समस्या हो। किनभने सुत्ने टाइम हामी नेपाली प्रायः 9 बजे सुत्छौँ कि साँझ, अब विदेशी रातभरि पनि बस्छ, त्यो उनीहरूको कुरा हो। तर म चाहिँ 9 बजे 9:30 भएपछि सुतेन भने मलाई रातभरि निन्द्रा लाग्दैन। अब म त 9 बजे 9:30 बजे ढिलोमा चाहिँ मोबाइल स्विच अफ गरेर अथवा म साइलेन्समा राखेर सुत्छु। त्यसो भएकोले गर्दाखेरि 2 घन्टा समय भन्ने 7 घन्टा लगाइदिने, त्यो पनि अध्यक्षज्यूकै अगाडि। अब यो मेरो विचारमा युएसएमा सुरेश सरले पनि सुनिराख्नुहुन्छ होला होइन, यो कुरामा चाहिँ आउने दिनमा चाहिँ यो अलिकति विचार गर्नुपर्छ। अरू राम्रो लागेको कुरा चाहिँ सबैले राष्ट्रिय पास्टर परिषदलाई भेटी सहयोग गर्नुभयो, एकदमै मलाई खुसी लागेको छ। अघि आशिषका कुराहरू त धेरै भनिसक्नुभयो गुरुबाहरूले, हामी सबैजना आशिषित भयौँ। म मात्रै नसुनेर मेरो परिवार, मेरो छोराहरू पनि हामी एउटै जुमबाट हेरिरहेको थियौँ कि एकदमै राम्रो चाहिँ आशिषमय भएको थियो। र आउने दिनमा अघि नै गुरुबाहरूले भनिसक्नु भएको छ, यसले चाहिँ आउने दिनमा अझै राम्रो गरोस्। अहिले अब लकडाउनको समयमा चाहिँ यो जुम, म त जुममा नबस्ने भनेर बसिरहेको थिएँ, यहाँ गुरुबाले लु यहाँ कार्यक्रम हुँदैछ बस, अब बस्नुपर्छ भनेपछि म बल्ल बल्ल बसेको, नत्र एउटा लिङ्क आउँछ दिनमा 50वटाको लिङ्क पठाइदिन्छ, कसकोमा बस्नुहुन्छ, अब कसको सुन्नुहुन्छ, कसको नसुन्ने, अनि यस्तो धेरै लिङ्कहरू पनि थिए। तर यो पालिको इभान्जेलिकल क्याम्प चाहिँ एकदम आशिषमय भएको थियो र आउने दिनहरूमा अझै यसले चाहिँ निरन्तरता पाओस्।
ल ताली ताली
धन्यवाद।
आउनुहोस्।
जयमसिह। आइहाल्यो, आएपछि नबोलिकन किन जाने होइन। सबैलाई फेरि पनि यीशु प्रभुको नाउँमा जयमसिह, अभिवादन, जय सुन्दर नेपाल। मेरो नाम वीरबहादुर तामाङ, म चितवनमा बस्छु तर काठमाडौँमा बसेर काम गर्छु। अनि तर मेरो काम प्रभुको सेवा गर्ने हो, सँगसँगै फोहोर टिपेर सुन्दर नेपाल बनाउने लक्ष्य छ। सबैभन्दा पहिले त मान्छेले भोकाइराखेको बेलामा हात धुन लगायो भने हात धुँदैन, कुरा पनि सुन्दैन। त्यसलाई खानेकुरा दियो भने त्यसले हामीले भनेको कुरा मान्छ, नुहाउँछ, सरसफाइमा ध्यान दिन्छ। तर सुरुमै खाना नपाएर 7 दिन भएको मान्छेलाई पहिला नुहाएर आऊ भन्यो भने त्यसले नुहाउँदैन। त्यसैले हामीले गर्नुपर्ने कुरा के हो, म को हुँ, हामी कहाँ छौँ, हामीले कसको लागि गरिराखेको, के को लागि गरिराखेको, त्यो चाहिँ एकदम जान्न आवश्यक छ। लक्ष्य र उद्देश्य, दर्शन, यी तिनवटा कुरा हरेक व्यक्तिमा छैन भने त्यो व्यक्ति त्यो मान्छे भएर जन्मेर हुँदैन। मान्छे हुनको लागि तिनवटा कुरा हुन आवश्यक छ। एउटा लक्ष्य हुनु पर्यो, उद्देश्य हुनु पर्यो, दर्शन हुनु पर्यो। सुतेर उठेको सपनाले निदाउन दिँदैन, तर ननिदाइकनै सुतेको भन्दा पनि चर्को गरिकन बनाउनुहुन्छ नि कहिलेकाहीँ चाहिँ मान्छे ननिदाएको आँखा चाहिँ हेरिरहेको सुतिरहेको हुन्छ नि त। कोही चाहिँ हेरेको छ सुतिरहेको हुन्छ, फरक फरक प्रकारका छन्। त्यसैले एनसिएफ नेपालको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामेलजी, एनसिएफ नेपाल भनेको एउटा राष्ट्रिय मण्डली सङ्गति हो, एज अ फेलोसिप हैन। यसको काम चाहिँ त्यो को जेलमा पर्यो, कसलाई चाहिँ अब बढी बोल्यो घटी बोल्यो, कसले के गरेसँग सरकार छैन, एज अ फेलोसिप सङ्गति गर्ने। हामी वर्षमा एकचोटि भेला हुन्छौँ, सङ्गति गर्छौँ, एज अ फिनिस्ड। तर त्योभित्र विभिन्न विभागहरू छन्, काम गर्ने ठाउँहरू छन्। तर मैले एउटा खुसीको कुरा चाहिँ भन्नै पर्छ, हाम्रो सामेलजी दर्शन देख्ने मान्छे हो। सामेल अलरेडी परमेश्वरकै काम गर्ने मान्छे हो, तर नामले काफी छैन। वीरबहादुर भन्ने मान्छेले ढुङ्गा बोक्यो भने तीन डाँडो कटेर के काम, होइन? वीर बहादुर लड्न सक्नु पर्यो नि त, अनि जितेपछि पो वीर हुन्छ, होइन? त्यसैले त्यत्तिकै वीरबहादुर राखेको होइन रहेछ के। मैले पनि जितिरहेको छु, तपाईँ पनि जित्नुहोस्, तर घरको बाउलाई थर्काउने, पास्टरलाई थर्काउने, विश्वासीलाई थर्काउने, कमजोर मान्छेलाई थर्काएर होइन, होइन? सङ्घर्ष गरेर जित्नु पर्यो। जित्ने बेलामा एउटा व्यक्ति, आज भर्खर मैले हेर्दै थिएँ, एउटा खेलाडी, त्यसले भिजनको विषयमा बताउँदै थियो कि एउटा गरिबको छोरीले एउटा दर्शन देख्छ, म करोडपति हुने भनेर। तर कसरी हुने? उसले दर्शन त देख्यो, अब उसले बनाउनु पर्यो नि त अब। अनि उसले चाहिँ यात्रा सुरु गर्दाखेरि मान्छेले चाहिँ एकदम त्यो बक्सर हुन्छ नि, बक्सिङ खेलेर चाहिँ वाह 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 भनेर देख्छ, म पनि यसरी जित्न चाहन्छु भनेर उसले सुरु गरे। अनि जित्न सुरु गर्नको लागि उसले के गर्नु पर्यो त? अब ऊ डाँडामा बसेर गीत गाएर हुन्छ, फुटबल खेलेर हुन्छ, उसले जिम गर्न सुरु गर्न थाले है। बिहान बिहान मर्निङ चाहिँ उसले आफ्नो शरीरलाई गोद्न थाले, अनि उसले एक दिन जिममा त्यो बक्सरमा भाग लिए, बक्सिङमा, अनि उसले त्यहाँ जिते। कति कुटाइ खायो भने साध्यै छैन, होइन? तर उसले जिते। अनि त्यसपछि उसले वाह वाह गर्ने पुरस्कार पाए कि धेरै, उसले सफलता प्राप्त गरे। उसको उद्देश्य थियो करोडपति हुनु, होइन?
Yes.
त्यसैले एकजना पास्टरले प्रार्थना गरेछ, एकजना उसले म करोडपति हुन चाहन्छु, करोडपतिको पास्टर हुन चाहन्छु, तर सुसमाचार सुनाएको। अनि उसले टार्गेट गर्यो 10 जनालाई, 10 जना करोडपतिलाई चाहिँ म चाहिँ विश्वासमा ल्याएँ भने म यसै करोडपतिको पास्टर। जति सुसमाचार सुनाए पनि एकजना पनि आएन, तर लास्टमा त्यो माग्ने र थाम्ने मात्रै आयो, होइन? 10 जना मात्रै आयो। अनि परमेश्वरले भन्नुभयो यसैलाई नै तिमीले करोडपति बनाऊ।
Amen.
अनि उसले करोडपति बनाउनलाई त सडकपतिलाई त होइन घरपति बनाउनु पर्यो। अनि त्यसपछि उसले के गर्यो, उसलाई चाहिँ पढाउन थाल्यो, एजुकेसन। उसले उसलाई धनी बनाउन सिकायो, बिजनेस गर्न सिकायो। त्यसैले पछि त्यो बिजनेस गरेपछि धनी भयो त, करोडपति भयो त। अनि 10 जना करोडपति भएपछि त 10 जनाले महिनामा 1 करोड कमाएपछि त 10-10 लाख त दशांश आयो। अनि करोडपति महिनाको करोड त उसले झ्याप झ्याप लियो त, होइन? हामी विश्वासीलाई देऊ मात्रै भन्छ, दिने ठाउँ दिनु पर्यो नि त। देऊ दशांश देऊ, भेट्ने कहाँबाट ल्याउने, चोर्नु मिलेन, ढाँट्न मिलेन, तर त्यो कमाउने ठाउँ सिकाउनु पर्यो कि विश्वासीहरू, ल्याउने ठाउँ इन्कम हुने कुराहरू सिकाउनु पर्यो। त्यसैले खेत धेरै छ, बाली छर्नु पर्यो नि त। अनि यहाँ पाकिसकेको छ भनेको छ, अनि छेउमा बसेर त्यो बाली कटनी गरेर चाहिँ घरमा ल्याउन सक्नु पर्यो नि। यहाँ दुई किसिमको मान्छेहरू छन् मण्डलीहरूमा, एउटा अन्न खाने, एउटा मन्न खाने। बुझ्नुभयो? अन्न तपाईँले वर्षभरि भकारीमा थुप्र्याएर राखेर चाहेको बेलामा तपाईँले खर्च गर्न पाउनुहुन्छ, तर मन्न चाहिँ तपाईँले उबारेर राख्नुभयो भने त्यो मन्न तपाईँ भोलि कुहिन्छ। आज धेरैजना अगुवाहरू त्यो मन्ना त्यो युज गर्न नजाने कुहिएर बसिरहेको छ कि आफू पनि कुह्यो अरू पनि कुह्यो, होइन? परमेश्वरले चाहिँ मन्न दिन चाहन्न। हामी प्राय मन्न खानेहरू छन्। म काम गर्दिनँ, म हलो जोत्दिनँ, अचेल ज्याला गर्दिनँ, तर बिहान बेलुका भात खाइरहेको छु। मेरो यो अन्न होइन, मन्न हो, भातै हो तर मन्न हो। तर जागिर खाँदिनँ तर भात खान्छु। परमेश्वरले दिएको मन्नलाई ठिक प्रकारले हामीले सदुपयोग गरेनौँ। त्यसैले यो पास्टर काउन्सिलमा परमेश्वरले पक्कै मन्न दिनुहुन्छ, दिनु पनि भएको छ। अघि प्रश्न गर्नुभयो, धेरैले रिचार्ज गरेको छ, मैले गरिदिएँ। अब कुरा गर्दाखेरि 60-70 जनालाई मैले गरिदिएँ। अब बस्ने नबस्ने पछि नबसेपछि त कसको के लाग्छ? तपाईँ जुममा बस्नुहुन्छ, पैसै छैन पास्टरमा, 500 हालिदिएँ। 500 हाल्दा त अब के अरे कोही कोहीले त घन्टा सिस्टम गर्दाखेरि नपुग्ने रहेछ, हजारै हालिदिएँ। अब मेरो उल्टो खाल्टीको सिद्धियो।
अब मैले मेरो सिद्ध्यायो भन्दा मेरो मान्छेले आशिष पाए नि त। रुख कस्तो रोपेसँग कस्तो हरियो बनायो कि ठुलो बनायो त्यो सरकार छैन, तर फल कस्तो फल्यो। प्रभुले चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै जाऊ भनेछ। मेरो लागि यो पृथ्वी पनि स्वर्ग जस्तो लाग्छ कि मलाई। स्वर्गै हो कि स्वर्ग मरेपछि मात्रै स्वर्ग होइन, यहीँ देखिरहेको छ हामीले स्वर्ग। यही हो स्वर्ग भने बसी बसी खाने, हल्लेर ओ गीत गाएर खान पाइरहेछ नि त। योभन्दा के त स्वर्गमा पनि त्यही ताली बजाउनु त हो। के छ काम? के काम छ? सुनको सडकमा हिँड्यो, लङ्गाउन पाएर भाषण गरेन होइन। यो पृथ्वीमा स्वर्ग बनाउन सक्नु पर्यो। त्यसैले प्रभुसँग प्रार्थना गरेका छौँ हामीले, प्रभु तपाईँको राज्य आओस्। कस्तो राज्य खोज्या? दरबार भएको कि यीशु प्रभु भएको कि नभएको हो कि? तपाईँको घरमा यीशु प्रभु आइसक्नु भएको छ। जहाँ यीशु प्रभुको उपस्थिति छ त्यो परमेश्वरको राज्य हो। आज घरमा झगडा भइरहेछ, परमेश्वरको राज्यभित्र झगडा हुन्छ, मण्डलीभित्र झगडा भइरहेछ। जसले एउटा मण्डलीलाई राम्रोसँग सङ्गति दिन सकेका छैन, मण्डली फुट्या फुटै छ, के देश बनाउँछु भन्छ? एउटा मण्डली राम्रोसँग घर नचलाउने मान्छेले देश बनाउँछ? के राजनीति गर्छु भन्छ? पहिला आफू बनाऊ, त्यसपछि घर बनाऊ, त्यसपछि मण्डली बनाऊ, समाज बनाऊ, देश बनिहाल्छ। त्यसैले मेरो एउटा अभियान मैले त्यही भने, पहिला सरसफाइ, आफू ठिक हुनु पर्यो, अरूलाई। अनि त्यो कालो चस्मा लाएपछि अरूलाई नि कालो देख्छ कि सेतोलाई मलाई नि कालो देख्छ त्यसले त। सेतो चस्मा लगाऊ न, मलाई सेतो देखिहाल्छ। त्यसैले मान्छेको हृदय सफा हुनुपर्छ, हृदयमा पनि सफा गर्नु पर्यो क्या। आज यो पास्टर परिषदले, मैले अस्ति पनि भने, सामुएलले के गरेसँग मलाई सरकार छैन, त्यो न्याय परमेश्वरले गर्नुहुन्छ, तर यो अभियान एकदम ठिक छ। पत्रकारजीहरू हुनुहुन्छ यहाँ, खालि अर्काले चोरेर खाएको मात्रै खोजेर कहाँ हुन्छ? राम्रो कुरो पनि लेख्नुहोस् न, राम्रो कुरो लेख्नुहोस् न। आहा, मान्छेले अब नराम्रो कुरो पढ्न छोड्यो। तपाईँहरूको पत्रिका हाम्रो बीबी खनाल सरको सिधै भन्छु, लामो लेख्नुहुन्छ, अब कहिले पढ्ने? अब पढ्नै झ्याउ लाग्छ, राम्रो कुरो छ त्यहाँनिर। अब पढ्दा पढ्दै उहाँले भने निन्द्रा लाग्छ। अनि अर्को एउटा लेख्छ, यति छोटो लेख्छ, भन्न खोजेको के हो थाहै छैन। ठिक्क लेख्नुहोस्, मान्छेले बुझ्ने गरी लेख्नुहोस् क्या। एकचोटि पढेपछि आ गर्ने बित्तिकै सरर बुझिहाल्छ कि मान्छेले। सामेललाई देख्ने बित्तिकै मान्छेले व्याख्या गर्नै पर्दैन, वीरबहादुरलाई देख्ने बित्तिकै व्याख्या गर्नै पर्दैन, अलरेडी मेरो व्याख्या भइसकेको हुन्छ। त्यसैले त्यो हो परिचय। परिचय र पहिचान दुईटा हुनुपर्छ हाम्रो। तपाईँ को हुनुहुन्छ त्यो जान्न आवश्यक छ। तपाईँलाई को के भनेर चिन्छ, मेरो परिचय। मलाई राम्रो लाग्यो यो 3 दिनको कन्फरेन्सले। मैले मेरो छोरा, बुवा म पास्टरको सेवै गर्दिनँ, पहिला मनी अनि गनी गनी त्यसपछि सेवा। अनि अस्ति पहिलो दिनको बिहान मैले छोरालाई फोन गरेर, म काठमाडौँमा थिएँ, यो आजको वचन तिमीले सुन्नै पर्छ। अनि श्रीमतीलाई पनि अन गर्न छोरा, अनि छोराले सुने। रिलेसनसिप छ कि त्यहाँनिर। पहिलो कुरो चाहिँ रिलेसनसिप, सम्बन्ध। सम्बन्ध ठिक भयो भने सहकार्य गर्न सकिन्छ। बाउ छोराको सम्बन्धै ठिक छैन, मासुर बेलुका यसो खाने बेलामा मात्रै बसेर के गर्ने? हामी घरमै बसेका छौँ भन्छौँ, बुढीसँग बेलुका भात खाँदैमा सँगै हुन्छ। त्यसको कामको विषय होला, व्यवहारको विषय, सबै कुरा हुनुपर्छ। परिवार, त्यसैले मण्डली एउटा परिवार हो। पास्टरहरू आज गाउँ गाउँ बस्ती बस्तीमा यस्ता पास्टरहरू पनि छन् जसले चाहिँ अहिले पढ्न पनि जानेको छैन, तर पनि परमेश्वरको काम गरिरहेको छ। के त्यो चाहिँ त्यसले चाहिँ टाई लगाएपछि मात्रै, डाक्टर भएपछि मात्रै त्यसको मान्यता, त्यसको मात्रै गवाई लेख्ने। आज हाम्रो पत्रकारज्यूहरूले गाउँ गाउँ बस्ती बस्तीको हाम्रो विश्वासजीले जानुहुन्छ है, कहिलेकाहीँ खोल्सातिरको चेपाङको ल्याउनुहुन्छ। त्यो डाक्टरको भन्दा त्यो दुलोमा बसेर सेवकाई गरेको कति आशिष छ। प्रभुलाई धन्यवाद दिनुपर्छ। हाम्रो अहिले निरज यहाँ भइरहेको छ, मोटा छ क्या अझ। हामी गाउँमा सरसफाइमा गएको, अरिङ्गाले टोकेर धन्नै मर्यो दुईजना है। फोहोर टिप्ने बेलामा टोकिहाल्छ नि होइन। अब यस्तो फोहोर रहेछ टोइलेट, दुईजनै हस्पिटलमा भर्ना गरेको, तर फाइदा भयो हामीलाई। अरिङ्गाले टोक्दा टोक्यादेखि निरज पनि मोटायो, म पनि मोटाएँ। बाफ्रे, त्यो पनि एउटा इन्जेक्सन हो के।
इम्युनिटी सिस्टमै बढाइदिन्छ।
समाज देशमा हामी काम गर्दै जाँदा सबैले राम्रो राम्रो भन्छ भन्ने छैन, तर बी पोजिटिभ। तपाईँले त्यो नराम्रो भन्ने मान्छेलाई पनि राम्रोसँग हेर्नुहोस्। वाह, तपाईँले गाली गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद, आज तपाईँले गर्दा म ठुलो मान्छे भएँ। म बाटो देखेँ, मैले गाली गर्नेलाई त धन्यवाद दिनुपर्छ। हुन त अन्यथा नलागोस्, यहाँ बाहुन साथीहरू हुनुहुन्छ, मतवालीको छोराछोरीलाई गोद्यो भने खुकुरी लिएर जान्छ, बाहुनको छोरालाई गोद्नुहोस् त स्याउ लिएर बाउ चाहिँ भोलि बिहान आउँछ। किन? तपाईँले मेरो छोरालाई गोदेर ठिक पार्नुभयो, बधाई छ, अब मेरो छोरा ठिक हुन्छ। मेरो छोरा तामाङको छोरालाई गोद्यो भने खुकुरी लिएर जान्छ, किन गोद्या हाँ मेरो छोरालाई? अब बोल बोलेर अब फेरि छोरा पनि खुकुरी बोक्न थाल्छ। त्यसैले मैले दोष दिन खोजेको होइन, हामी भिजनमा क्लियर हुनुपर्छ। हाम्रो दर्शन, हाम्रो उद्देश्य कहिलेकाहीँ गाह्रो हुनसक्छ। हाम्रो भनिहाल्नु पर्यो अब जय सुन्दर नेपाल होइन। एनसिएफ भनेको एउटा संस्था हो, परिषद पनि एउटा पास्टरहरूको एउटा संस्था हो, सुरु हो। महासङ्घ छ, इसाई समाज छ, त्यो सबै हाम्रो हो, सबै पास्टरहरूको। एनसिएफको सदस्य एनसिएसमा पनि छ, एनसिएसको महासङ्घमा पनि छ, महासङ्घको यहाँ परिषदमा पनि छ। त्यो एउटा के भन्छ, के भन्छ यो पकाउने भाँडो के एउटा तरिका क्या, त्यो आलु हो, जसरी पकाए नि हुन्छ, त्यसलाई चाहिँ चप बनाए नि हुन्छ, छोप बनाए नि हुन्छ, अचार बनाए नि हुन्छ, होइन, त्यसलाई चाहिँ तरकारी बनाए नि हुन्छ, एभ्रिथिङ is there, होइन, सबै कुरा आलुमा छ कि, तर त्यसलाई परिकार बनाएर खान जान्नु पर्यो।
जेरी
यो एउटा परिकार हो यो पास्टर परिषद भनेको। राम्रो गर्नुभएको छ अभियान इन्टरनेसनल। अस्ति मैले मन परेको कुरा चाहिँ के हो भने विदेशीलाई मात्रै बोल्न दिनु भएन, नेपालीहरूले पनि रहेछ नि त, नेपालीहरू पनि 100 खतरा वचन बोल्नेहरू, बोल्दै जाँदा त कसलाई बोल्दाखेरि त लागोस् है भनेर बोल्यो त नि। मैले पुलपिटबाट वचन बोल्दाखेरि ला त्यसको मन दुख्ला भनेर बोल्यो भने त कहिले सिक्ने त्यसले? बोले बोलेपछि त पोलोस् भनेर त बोल्यो त हो नि, होइन? बोल्यो कि पोल्यो, छुयो, होइन? कतिखेर रुन्छन्, कोही हाँस्छन्, कोही चिच्याउँछन्, तर उद्देश्य के थियो? आत्मिक जागृति सम्मेलन थियो, पुरा भयो। यसैले हामी उद्देश्यगत एकता हुनुपर्छ, बुझ्नुभयो? हाम्रो विचार मिल्दैन, कुरा पनि मिल्दैन, तर मन मिल्छ नि त, होइन? सबै जति झगडा गरेर पनि घर गएर त प्रार्थना गर्छ है त्यो मोराले, आए यस्तो गरेर प्रभु क्षमा गर्नुहोस् है, फलानालाई मैले अलिकति गाली गरेँ है, क्षमा गर्नुहोस् प्रभु। अब त्यसलाई भोलिपल्ट बिहान जति रिसायो भने माफ माग्नु माफ माग्नु हुन्छ क्या, होइन? त्यसैले नम्र भजन हितोपदेश 22:4 अनुसार यो देशमा अथवा संसारमा नम्रता र परमप्रभुको भयले तिनवटा कुरा ल्याउँछ। नम्र र परमेश्वरको भयले धन, मान, जीवन। हामीलाई चाहिने त्यति त हो नि। कसलाई चाहिँदैन पैसा? ए पैसा चाहियो त यहाँ बिजनेस गरे, मान इज्जत भएर त्यहाँ अध्यक्ष उपाध्यक्ष बने, होइन? जीवन चाहिएको भएर यीशुलाई विश्वास गरे, होइन? अनन्त जीवन। तिनटै चाहिन्छ, मलाई पनि चाहिन्छ नि। पैसा चाहिँदैन भने को छ यहाँ, होइन? म पनि बिजनेस गर्छु। पहिला पहिला पैसा नभएपछि के गर्ने त भन्दा व्यापारीले चाहिँ दिनदिन खेलाएर हुन्छ कि। संसारमा तिनवटा ठाउँमा पैसा छ, एउटा बिजनेस गर्नेसँग, एउटा सरकारसँग, एउटा धार्मिक संस्थासँग। मण्डली र धार्मिक समुदायले पैसा चाह्यो भन्यो भने जति पनि अहिले निकाल्न सक्छ। राजनीतिक पार्टीले, सरकारले चाह्यो भने भर्खर निकाल्न सक्छ पैसा, व्यापारीले चाह्यो भने भर्खरै निकाल्न सक्छ क्या। यो तिनवटा क्याटेगोरीमा हामी छिर्नुपर्छ। यो देशमा मैले भनेको छु, हाम्रो देशमा हामीले भोट कसलाई दियो? जाँड खानेलाई दियो, मान्छे मार्नेलाई दियो, पश्चाताप गर्नेलाई दिएन। देशमा हामी जस्तो मान्छेले शासन गर्नुपर्छ।
आमेन।
जाँड खानेले शासन गरेपछि त हामीलाई जडिया बनाउँछ नि, होइन? गोद्ने मान्छेलाई शासन गर्न दिएपछि गोदिहाल्छ नि, होइन? त्यसैले हामीले के गर्नुपर्छ भने हामी परमेश्वरको सेवा, परमेश्वरको डर मान्नेहरूलाई देशको शासक बनाउनुपर्छ।
आमेन।
आमेन। हाम्रो पास्टरहरूले पुलपिटमा भन्छ, अहिले हाम्रो छ नि यीशु ख्रीष्टलाई पनि शैतानले के भन्यो, मलाई एकपल्ट ढोक, म तँलाई सबै दिइहाल्छु नि, किन तिमी चाहिँ क्रुसमा मर्नु पर्यो? तर यीशुलाई त्यहाँ झुक्याउन डाका गुन्डा हो कि त्यो एरियाको म यो संसारको आधिकारिक व्यक्ति हो होइन, त्यो एउटा एरियाको चाहिँ डोन हो त्यो, बेला बेलामा थर्काउने। हाम्रो पनि कहिलेकाहीँ हाम्रो अगुवा पास्टरहरू चाहिँ एउटा प्रमाणपत्र, एउटा निवेदन बोकेर लाउनु मन्त्रीज्यू हामीलाई क्रिसमसको बिदा दिनुहोस् भनेर जान्छ। क्रिसमसको बिदा चाहिँ त्यो उसले सरकारको पेवा हो, उसले दिए पनि नदिए पनि हामी मनाइहाल्छौँ। तर सधैँ क्रिसमस मनाउन दिने मान्छे हामीले पठाउनु पर्यो नि त, हामी जस्तो पठाउन। भोट माग्न आयो भने माओवादीलाई दिनुपर्छ, काङ्ग्रेसलाई दिनुपर्छ, एमालेलाई दिनुपर्छ भनेर बस्छ। यो जनजागरणलाई दिनु त्यो होइन। जसले तपाईँले त्यो पार्टीको कुरो छोडिदिनुहोस्, यो जनजागरण, मसिह, यो के रे अर्को मुक्ति छोडिदिनुहोस्। यो देश बनाउने नम्रहरूले हो, पढेकोहरूले बनाउँदैन। पढेको त यति लेखेर मात्रै बस्छ।
यो जनजागरण मुक्ति र यो मसीहमा छैन।
यो यस्तो केही होइन। यो देश बनाउने पास्टर मण्डलीका अगुवाहरूले हो है। यो कुरो जानिराख्नुहोस्। मण्डलीको अगुवाहरूले चाह्यो भने यो देश सर्लक्कै बन्छ, आमूल परिवर्तन हुन्छ। यहाँ पास्टरहरू चाहिँ कुरा नमिले पनि मन त मिल्नु पर्यो क्या। हाम्रो उद्देश्य त एउटै हो नि त, यो देशका 10,000 पास्टरहरूले यस गरेर अब हामीले उम्मेदवार बनाउने, मन्त्री बनाउने हो कि सांसद बनाउने हो कि 10 लाख छ भनेको छ। हाम्रो अब यहाँ एउटा मण्डलीमा 100 जना छ भनेको छ। आज हेर्दा मण्डलीमा यस्तो चाहिँ फलाना मण्डली पवित्र आत्माले भरेको मण्डली भन्छ, यहाँ चाहिँ पवित्र आत्माको फोटो राखेको हुन्छ। अर्को वर्ष जाँदा त उसलाई चाहिँ महादेवको फोटो टाँसेर राखेको हुन्छ। काठमाडौँको मण्डली त यस्तो हो, सुने नि सुन्नुहोस्, केही छैन, म त डराउँदिनँ है। मैले एकचोटि गएको वरिष्ठ पास्टर भनेर सङ्गतिमा शनिबार भनेर गएको, 9 बजी गएको 10 बजी भनेर मान्छे त 12 बज्दा नि आउँदैन। पास्टर त सेमिनारमा गएको रहेछ, वरिष्ठ पास्टर विश्वासी रहेछ है। यतापट्टि मैले विरोध गरेँ होइन है, हाम्रो पास्टरहरू पास्टर नै हो, सेवा त गरिरहेछ नि। कहिलेकाहीँ यो अर्काको घर क्या भन्न खोज्या, भाडाको घर त्यस्तै हुन्छ क्या। मैले भन्न खोजेको भाडामा अब लियो 5 वर्षसम्म यहाँ चाहिँ पवित्र आत्माको येशू ख्रीष्ट आयो, अब 5 वर्षदेखि त अब भत्काइदिइहाल्छ, कि किन्नु पर्यो छैन। अनि अर्को त्यहाँ चाहिँ अर्को को आउँछ, अनि त्यहाँ चाहिँ के हो के को अर्को फोटो राख्ने आउँछ, माताजी भन्ने आउँछ। त्यस्ताहरूलाई बरु भाडामा भयो भने सानो कोठा किन्नु नहोस्, मण्डली बनाइदिउँ न हामीले होइन, मण्डली बनाइदिउँ, राम्रोसँग पास्टरले सेवा गरोस्। हाम्रो पास्टर चाहिँ नभएर त हो नि, केही गर्ने मन छ त्यसलाई। हाम्रो पास्टरले गरिब भयो भनेर नराम्रो भएन कोही फटायो होला हाम्रो पास्टरहरू, तर परमेश्वरको सेवा त गरिरहेछ नि त। तर हाम्रो दृष्टिमा फटायो होला, तर परमेश्वरको दृष्टिमा त्यो मान्छे ठिक हुन सक्छ। त्यसैले हामीले मान्छेलाई कसैलाई फटा कसैलाई इमान्दार, हाम्रो बिल्ला लाउने हामी योग्यको छैनौँ हामी। म पनि फटायो हो एक दिनको होइन, मैले नि पास्टर भएर के झुट बोलेको छैन होला अहिलेसम्म, कति बोल्यो होला नि। तर मैले प्रभुसँग क्षमा मागेँ, पास्टरहरूसँग गएर माफी मागेँ, मलाई क्षमा दिनुभयो। त्यो चाहिँ के हो भने हाम्रो असफलता चाहिँ सफलताको पहिलो खुट्किलो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रो पास्टरहरू चाहिँ मासुको चोक्टा र 2 रुपियाँ पैसामा गनगनाउने, पैसा समस्या ल्याउने पैसा हो, पैसा चाहिन्छ। तिनवटा कुरा समस्याबाट जोगिनुपर्छ, पैसा, पैसा, ऐसा होइन। पैसाले मातेपछि मान्छेले के गर्छ थाहै छैन, त्यो जोगिनु पर्यो, पैसा जोगाउनु पर्यो, त्यो ठिक ठाउँमा युज हुनु पर्यो। अनि ऐसा आराम, पैसा भयो भनेर पैसा भयो भनेर ऐसा आराम धेरै नगर्नु। आशिष छ हामीलाई, त्यसैले यो खेतबारीमा परमेश्वरले प्रशस्त आशिष दिउन् भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद होस् जसले वचन दिनुभयो, आज सम्मान पनि गर्नुभयो हाम्रो पास्टरजीले, हाम्रो पास्टर परिषदले 10-10 हजार दिएर कसैले कति दिनुभयो सम्मान गर्नुभयो मिडिया मार्फत। हामीले पनि एउटा पास्टरको घरमा गएको, मैले त्यो भन्नुपर्छ, उहाँले जानु भन्नुभयो सम्मान गरौँ भनेर। अहिले म गएको छैन, गएपछि गर्छु। महिनाको 75,000 तलब खान्छ के बिचराले, तर ब्रिटिस आर्मी हो, पास्टर हो, तर गएको भेट्न गएको श्रीमती पनि छ, छोरा पनि छ, छोरी पनि छ, तर त्यो पास्टरको बिजोग हेर्नु त, एउटा कुनामा एउटा खाट रहेछ, बिचरा आउने 70-75 वर्षको बुढो, अनि कोठामा एक्लै सुतिरहेको रहेछ, अनि साह्रो दुःख लाग्यो। अनि म उसँग समय बिताएँ। हाम्रो त्यस्ता पास्टरहरू पनि छन्। त्यसैले More education, so many promotion, no education, no promotion, demotion, हैन? त्यसैले हाम्रो संसारको चलन हो यो। तर परमेश्वरको दृष्टिमा चाहिँ हामीले परमेश्वरको वचनप्रति इमान्दारी भयो भने त्यो मान्छेलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। म एउटा सामान्य व्यक्ति हो, यही जावलाखेलमा लगनखेलमा प्यान्ट प्वाल परेर सुसमाचार सुनाउँदै जाँदाखेरि पास्टर तालिम लिएको, अब प्यान्ट त प्वाल परेछ बस्दा बस्दा कसैले किन्नेवाला छैन। अनि एउटा झम्के रुमाल थियो कि त्यतिखेर है, त्यो थियो। अनि त्यो झ्याप्प यहाँ कम्मरमा बाँधेर लगनखेलदेखि जावलाखेल पुरा प्रचार गरेको थिएँ कि मैले। परमेश्वरले जो रित्तिन्छ त्यसलाई भरिपूर्ण बनाउनुहुन्छ, चाहे शरीरमा होस् चाहे आत्मा होस्। पोखरामा मैले पढ्दाखेरि मैले आफूले लाएको ज्याकेट बेचेर अनि कापी कलम किनेर पढ्ने मान्छे मै हो। उदाहरण छ, जिउँदो उदाहरण। त्यसैले आज म वीरबहादुर भएको छु। मैले त्यो फाटेको कोट लायो होला, यदि 500मा बेचेको त्यो ज्याकेट, तर जाडो यस्तो पुसको महिनामा है, पुसको महिनामा। त्यसैले परमेश्वरले तपाईँ र म जस्तो व्यक्तिलाई जो रित्तिएको छ त्यो व्यक्तिलाई धनी बनाउन चाहन्छ। आजभन्दा केही समय वर्ष अगाडि उहाँलाई भेटेको, बहुत मजाको खुसी हुन्छ। अनि मैले धेरैसँग सङ्गत गरेँ, तर हेर्नुहोस्, त्यसैले सङ्गत गुणको फल हामीले परमेश्वरले हामीलाई दिनुहुनेछ। धन्यवाद दिँदै यो पास्टर परिषदको उत्तरोत्तर प्रगतिको कामना गर्दै बधाई दिन चाहन्छु। धन्यवाद। जयमसिह।
एउटा मार्मिक र यथार्थतालाई हाम्रो माझमा ल्याउनु भयो र हामी साँच्चै नै हरेक कुरामा हामी एउटा उहाँले तीनवटा कुरो भन्नुभयो, लक्ष्य अनि उद्देश्य अनि दर्शन। हामी कतिजना भन्दै गर्दाखेरि नमिठो लाग्न सक्छ, कतिलाई असहज पनि भइरहेछ, कतिलाई कति धेरै बोल्यो भन्ने पनि लाग्छ। तर वास्तवमा जीवनमा हामी यद्यपि हामी प्रभुको सेवकाईमा भए तापनि कति अवस्थामा हामी गम्भीर छैनौँ है। हाम्रो एउटा हल्कापनाले गर्दाखेरि आज हाम्रो जीवन चाहिँ त्यस्तै अवस्था भएर गइरहेको छ। दसौँ वर्ष आज सेवकाई गरेको आज होइन कति भेडाएर हुँदैन, नाम मात्रै पास्टर हुन्छ छैन, होइन मण्डली पनि छैन। त नौ नेपालमा एउटा अर्कै किसिमको अबको एउटा ट्रान्जेक्सन्स अर्कै किसिम हुनु पर्यो। हाम्रा पत्रकार बन्धुहरू पनि, इसाई जगतका पत्रकार बन्धुहरूले पनि पत्रकारितामा पनि एकदम गम्भीरता हुनुपर्छ। मैले हेर्छु कति लेखेको है, अब सेकुलरलाई हेर्दाखेरि उहाँहरू त एउटा जिरो पोइन्टमा आउनुहुन्छ, तर गम्भीरता किनभने त्यो क्षेत्रलाई चाहिँ एकदमै, हाम्रो इसाई जगतलाई पनि हेर्ने भने त्यही प्रकारको छ। अहिले हामी यहाँ पनि हेर्दाखेरि एक किसिमको त्यति साह्रो एउटा होइन, अब त्यो एउटा खुसियाली प्रकारले एउटा हो साँच्चै हो कि के हो भन्ने कुरामा हामी गम्भीरतामा हामी छैनौँ क्या, हल्का किसिम लिन्छौँ क्या। त्यो भएर गर्दाखेरि सायद राष्ट्र पास्टर परिषद नेपालले गरेका कतिपय कुराहरूलाई हामीले आज एउटा समीक्षा गर्दैछौँ। यसलाई हामीले विशेष किसिमको कुरालाई हामी लिँदैछौँ र धेरै राम्रो कुरा आएका छन् होइन, धेरै राम्रो कुरा आएका छन्, धन्यवाद। तर हामीलाई करेक्सन पनि चाहिन्छ। करेक्सन भएन भने फेरि हामी माथि जानु सक्दैनौँ, करेक्सन पनि चाहिन्छ। त्यही भएर करेक्सन दिनको लागि मैले तपाईँहरूलाई यहाँ बोलाएको वास्तवमा होइन। यो नसोच्नुहोस् कि पास्टर साहबले नराम्रो कुरो भनेर चाहिँ रिसाउँ, होइन, नराम्रो कुरो होइन, तर नराम्रो चाहिँ कस्तो भन्दाखेरि सुधार्नुको लागि है। एउटा अङ्ग्रेजी भनेको के छ भने है, हामीले के छ भन्दाखेरि करेक्सन टु बी बिल्ड है, हामीले बिल्ड गर्नुको लागि है, हामीले चाहिँ एउटा कन्स्ट्रक्टिभ किसिमको करेक्सन आउनुपर्छ, डिस्ट्रक्टिभ किसिमको होइन। आज धेरैजसो हाम्रो अग्रजहरूले कन्स्ट्रक्टिभ किसिमको गर्न तर डिस्ट्रक्टिभ किसिमको करेक्सन गरेकोले गर्दाखेरि आज धेरै मानिसहरू चाहिँ के भएका छन् त, पछि परेर गएका छन्। तर त्यो मध्येको पास्टर सामुएल खाती होइन, चाहे मलाई जस्तै सुकै भनुन्, तर परमेश्वरले मलाई दिएको जुन दर्शन छ नि, जुन परमेश्वरले दिएको जुन बोझ छ नि, त्यो बोझ म कहिले पनि प्लस माइनस हुनेवाला छैन, किन मलाई थाहा छ म कहाँ जाँदैछु। मसँग एकजना यो भाइ थमस मात्रै मलाई भयो हुन्छ है, किनभने उसले हरेक कुरामा सम्वाद गर्छ नि। एकजना मात्रै भयो भने मात्रै भए पनि हुन्छ। 10जना दर्शन 10जना देख्दा दर्शन एउटा देख्छ, त्यो दर्शनलाई चाहिँ इम्पार्टेसन भन्छ क्या है, त्यो दर्शन इम्पार्टेसन। अहिले राष्ट्र पास्टर परिषदमा लगभग 30,000ले चाहिँ हाम्रो कार्यक्रमलाई उनीहरूले हेरे, उनीहरू सहभागी भए है। हेर्नुहोस् अब कसरी भयो होला होइन, हाम्रो पेज, अनलाइन पेज 5-6वटा, अमेरिकाको पनि 3-4वटा अनलाइन पेजमा मान्छेले, अमेरिकाका युरोपका विभिन्न मान्छेले हेरे, उनीहरूले त्यहाँ फेस लाइभ भइरहेको छ। नेपालमा हाम्रो जुम आइडी लगभग 600 सम्म हामीले 350लाई त हामीले उनीहरूलाई पेक नै किनिदिएका थियौँ, 350 जनालाई हामीले दिएका छौँ है। हरेक बिहान बेलुका लगभग उनीहरूले लगभग 500 400 500 400 मा चाहिँ उनीहरू के भन्छ त्यो आइडी, तर एउटा आइडीमा कतिजना पुरै 5 जनादेखि लिएर तपाईँको 60-70 जना पनि एउटा आइडी भएर पनि मान्छेले मण्डली नै पुरै तपाईँले देख्नुभयो होला, कहिले हामीले देख्नु होइन, मण्डली नै आएर चाहिँ पुरै बसिरहेको त्यहाँ भने यो एउटा ठुलो उपलब्धि मैले मान्छु। अनि यो उपलब्धि चाहिँ परमेश्वरबाट आएको, यो पास्टर साहबले खातिरले गरेर होइन। म यसमा केही पनि छैन, मैले यसमा कुनै पनि खोक्नु पनि पर्दैन, म चाहिँ एकदमै भनौँ म ठुलो मान्छे भए मैले आफूलाई उचाल्नु पनि छैन। यो तपाईँहरूको सहायता, प्रार्थना, तपाईँहरूको एउटा सहयोगले आज यो कार्यक्रम चाहिँ सफल हुन गयो। त्यही भएर यसको श्रेय चाहिँ तपाईँहरूलाई म दिन चाहन्छु, परमेश्वर पहिलो र तपाईँहरू होइन। यहाँ सबै हाम्रो जति पनि एक्जिक्युटिभ या जति पनि हाम्रो कार्यकारिणी हुनुहुन्छ, तपाईँहरू सबैले पूर्ण सक्रिय भूमिका खेल्नुभयो र आज यो कार्यक्रम सफल भयो, यो सफल भयो। त्यो भएर म फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँहरूको एउटा सेवाको लागि म एकदमै सराहनीय र साथै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सेवा केही पनि छैन र धन्यवाद हामीलाई सबभन्दा, किनभने हामीले प्रभुको लागि गरेका छौँ, प्रभुको लागि गरेका छौँ। त्यो भएर गर्दाखेरि अनि यहाँ केही करेक्सनहरू पनि गर्नुभएको छ। अघि भाइले पनि भन्नुभयो, उहाँलाई पनि थाहा थियो र पनि अब कतिपय अब जुमको कुरा के भन्दाखेरि 1000 जनाको गरेको हो, तर टेक्निकल प्रकारले के हुँदो रहेछ भने त्यो चाहिँ लगभग लगभग त्यो 1000 जना गर्न हामीले 2 दिन भनौँ न, हाम्रो चाहिँ दोस्रो दिनमा चाहिँ थियो, तर त्यो चाहिँ उसले एक हप्ता अगाडि गरेको रहेछ। तर त्यो एक हप्ता अगाडि चाहिँ जानकारी गर्नु नगराएपछि त्यो के हुन्छ, त्यसलाई चाहिँ पर्मिसन, त्यसलाई चाहिँ एक्सटेन्ड गर्दैन है त्यो कम्पनीले है। त्यो भएको गर्दाखेरि 300, त्यसको लिमिट 300 नै हो, त्यहाँबाट भएन। अनि त्यो चाहिँ अलिकति मेरोभन्दा पनि यो किनभने हामीले जुम चाहिँ उता युएसको चलाएकोले गर्दाखेरि, ब्लेसिङ जेनेरेसनले चलाएकोले गर्दाखेरि हामीले चाहिँ गाह्रो भयो। त्यसमा चाहिँ हामी टेक्निकली हामी क्षमा प्राप्ति छौँ, तर पनि हामीलाई विदिन 10 मिनट 15 मिनटमा फेरि हामीले अर्को थप्यौँ होइन, अर्को जुम जस्तै 2020 प्रेयर रिभाइभल भनेर हामीले त्यसको 1000 जनाको क्यापेसिटी भएर फेरि त्यसलाई हामीले थप्यौँ र अहिले त्यो चाहिँ हामीले निरन्तर अस्तिसम्म सक्यौँ र प्रभुको स्तुति होस्। र अलि कतिपय कुराहरू अब के छ भन्दाखेरि अब टेक्निकल यो भनौँ इन्टरनेटको कति कति ठाउँमा बत्ती जाने, कति आउने, कति ठाउँमा बत्ती नहुने, यस्तोले पनि भए। अब यो किन जुमबाट भएको गर्दाखेरि अलिकति भनौँ न टेक्निकली अलिकति असुविधा हुन गएकोमा पनि हामी क्षमा प्राप्ति छौँ, किनभने यो हामीले गर्ने होइन, यो त अब यो भनौँ स्वाभाविक प्रकारले होइन। अब कति ठाउँमा बत्ती गयो, अब बत्ती गयो, अब के गर्ने, अब त्यहाँको जिएमलाई फोन गरेर है बत्ती तुरुन्तैले भन्नु मिलेन होइन। त्यो भएको यस्ता यस्ता विविध कुराहरू चाहिँ यो स्वाभाविक भएर कुनै पनि कार्यक्रममा अलिअलि त्रुटि त हुन्छन्, तर पनि आउने दिनमा हामी यसलाई सच्याएर कसरी हुन्छ आउने दिनमा हामीले यसलाई अझ सुधार्ने, अझ प्रि प्लान गरेर यसलाई चाहिँ हामीले एकदमै राम्रोभन्दा राम्रो 100% त म भन्न सक्दिनँ, 100% भन्न सक्दिनँ, तर केही मात्रामा होइन हामी सुधार्ने प्रयास गर्नेछौँ। र धन्यवाद छ तपाईँहरूको सुझावको लागि पनि, सल्लाहको लागि। र अघि हाम्रो यहाँ पास्टरले भन्दै हुनुहुन्थ्यो, ईश्वर सरले, कि आउने दिनमा यसलाई अझै पनि भनौँ 3-3 महिनामा गर्न पाए कस्तो हुन्छ भने हो एकदम राम्रो। हामीले 3-3 महिनामा गर्नेछौँ। किन भन्दाखेरि मेरो उद्देश्य पनि अब हामीले सेप्टेम्बरमा पनि फेरि हाम्रो 28 र 29 तारिक पनि हामीले आत्मिक जागृत सम्मेलन भनेर हामीले गर्दैछौँ। फेरि 27 के भन्छ 28 र 29 भने यही आउने अब अर्को महिनामा, आज कति तारिक हो? अगस्तको 30 तारिक है, अबको 28 र 29 है, अब ठिक एक महिनामा हामीले गर्दैछौँ र हामीले प्लान गर्दैछौँ 3-3 महिनामा। अब छिटो पनि हुनसक्छ होइन, त्यो भएको त अब 3-3 महिनामा गर्दा एकदमै होइन, भनौँ हामीले वर्षमा 3वटा गर्ने प्रयास या 4वटा है, वर्षमा 4वटा चाहिँ हामीले जुम मार्फतबाट हामीले कार्यक्रम चाहिँ छोड्ने विचार गरिरहेका छौँ। यसको लागि पनि प्रार्थना गरिदिनु होला र विभिन्न र धन्यवाद। र हामीले जस्तो कामहरू गरेँ, म आफै पनि व्यक्तिगत प्रकारले पनि म यसमा एकदमै आशिष भएको छु, किनभने मलाई परमेश्वरले त्यो दर्शन दिनुभएको थियो है। किन म अहिले 3 महिनाको फास्टिङमा छु होइन। नसोच्नुहोस् यो काममा कसरी उहाँले भन्दै हुन्थ्यो अनि पास्टर ईश्वरले अरू धेरै जुन मलाई अल्छी लाग्छ र यसपालि अहिले कसले भन्नुभयो यति इन्ट्रेस्ट हो, किनभने त्यहाँ चाहिँ परमेश्वर उपस्थित थियो नि त है। जुम त धेरै छन्, म मेरो उयसमा मोबाइल हेर्दा जुममा दिन अहिले पनि अघि बिहान पनि 3-4वटा जुम आइसक्यो, अहिले मलाई पनि 3-4वटा जुमले बोल्न बोलाइरहेको छ है। भोलि के भन्छ 3 तारिक पर्सि पनि म बोल्दैछु, त्यहाँबाट फेरि बिहिबार पनि बोल्दैछु, किनभने आइतबार पनि म बोल्दैछु उता इन्डियाको अरू उता युएसको विभिन्न जुममा मलाई जुममा पनि बोल्न बोलाइरहेको छ होइन। मसँग धेरै आउनु सर आउ बस्नु पर्यो भन्छ, तर आफ्नो आफ्नै पनि होइन हामी तर हामीले सही शिक्षालाई हामीले विचार गर्छौँ। जुममा बस्नु गलत होइन, तर कस्तो शिक्षा दिइरहेको छ त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। त्यही भएर पास्टर राष्ट्र पास्टर त्यहीमै आउनै पर्छ भन्ने पनि होइन, तपाईँको इच्छा कुरो। तपाईँले कहाँ जहाँ चाहिँ होइन, जहाँ चाहिँ एउटा असल आत्मिक शिक्षा पाउँछ त्यहाँ हामी जाने। त्यो भएको हुँदाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सकेसम्म यहाँहरूले धेरैभन्दा धेरै हाम्रो सोमबार अनि बुधबार अनि शनिबार अनि हामीले शुक्रबार हाम्रो उपवास प्रार्थना छ। हाम्रो लगभग भनौँ त 10:30बाट हामीले 2-3 बजीसम्म हुन्छ। अनि अर्को लामोको कुरा गर्नुभयो उहाँले होइन, अब लामो त के हुन्छ अलिकति तन्किहाल्छ है, किनभने जुममा मान्छे छ, अब जुम वचन सक्यो भने पनि त्यहाँ फेरि बसिरहन्छ मान्छेहरू होइन। एउटा सङ्गति हो क्या, किन बेलुकाको समय हाम्रो आफ्नो हो क्या, बेलुका एकदम आनन्द हुन्छ होइन, खानासाना खाइसक्यो मजाले बस्यो, ठिकै अझै पनि भयो 2-4 घन्टा। थाहा छ एउटा जुम चलाउँछ यो युनिभर्सल प्रे के भन्छ ग्रुप भन्ने छ, जोन मगरले 3 बजीबाट राति 10 बजीसम्म उहाँहरूको त्यो सङ्गति हुन्छ, जहाँ मान्छे 150-200 मान्छे जोडिन्छ, तपाईँले हेर्नुभयो होला है। 3 बजीबाट सुरु हुन्छ नेपालको यहाँको बेलुकाको 3 देखि अनि रातिको 10 बज्छ, एकजना पनि घट्दैन। अब कति 3 देखि 10 बजी कति घन्टा भयो हिसाब गर्नुहोस् त, पासले कति घन्टा?
7 घन्टा।
खै त हेर्नुहोस् त,
ज्यादा पाउँछ होला त।
होइन एउटा वर्षौँ दिन भइसक्यो उनीहरूको जुम, वर्षौँ दिन भइसक्यो, र पनि उनीहरूको जुममा मान्छे जोडेको थियो होइन, अब थाेमस भाइलाई थाहा छ।
3 बजीबाट 10 बजीसम्म भइसक्यो।
किन भन्दाखेरि त्यहाँ धेरै। अनि अर्को म एउटा अन्तिम भन्न चाहन्छु अनि बन्द गर्छु है, अनि हामी प्रार्थना जान्छौँ। अहिलेको समय भनेको एउटा पवित्र आत्माको समय हो है। पास्टर सामल खाती हिजो बप्तिस्मा थियो, हामीले म आफैले पनि हाम्रो मण्डलीमा पुलपिटमा हामीलाई स्तुति प्रशंसा हुँदाखेरि हामीले अन्य भाषा बोल्न दिँदैन, म आफैले बोल्न दिँदैन थिएँ। यदि अन्य भाषा बोल्यो भने सङ्गति म त्यो सङ्गतिमै उसलाई समातेर बाहिर लगिन्थेँ हो। अन्य भाषा बोल्यो भने मण्डलीमा आराधना गर्दाखेरि है, यहाँ धेरैजनालाई थाहा छ, नो कसैले पनि अन्य भाषा बोल्नु हुँदैन। किन म विश्वास गर्दिनँ थिएँ अन्य भाषा, चङ्गैमा पनि म विश्वास गर्दिनँ थिएँ। ए त्यस्तो हुन्छ, भयो त हस्पिटल जानुपर्छ बिमार भयो के हो, प्रार्थना गरेर हुन्छ नचाहेर होइन। तर म केही 8-10 वर्षपछि परमेश्वरसँग प्रार्थना गर्दै गएँ, अरूसँग सङ्गति गर्दै गएँ। म पहिला अरूसँग सङ्गति गर्दिनँ थिएँ, साँच्चै भनेको। लेडिज पास्टरलाई म मान्दै थिएन, उहाँलाई थाहा छ, लेडिज पास्टरलाई म मान्दिनँ थिएँ होइन। तर जब अरूसँग इन्टरटेनमेन्टसँग काम गर्दै गएँ, अनि परमेश्वरले मेरो हृदयमा धेरै कुराहरू ल्याउनु भयो। अब अहिले चाहिँ म पुरा फुली क्यारिस्मेटिक, 100% क्यारिस्मेटिक है।
Charismatic Baptist.
म ब्याप्टिस्ट भन्दिनँ, no Baptist, no Presbyterian, no denomination छैन मसँग त, डिनोमिनेसन छैन, डिनोमिनेसन सम्प्रदाय भावना छैन र हुनु पनि हुँदैन परमेश्वरको राज्यमा। हामी सबै एउटै हो। आमेन। सम्प्रदाय भावनाले आज तपाईँलाई मलाई विच्छिन्न बनाएको छ, तपाईँलाई मलाई आज विभाजन गरेको सम्प्रदायले, थाहा छ। अनि हामी दास पनि त्यसैको लागि हामी दास भएका छौँ। आज मान्छेले प्रभुको वचन प्रचार गर्दैन, आज सम्प्रदायको प्रचार गर्छ धेरै। उसले वचन दियो भने आधी घन्टामा 10 मिनट वचन हुन्छ त उसको चाहिँ के भन्छ 20 मिनट त सम्प्रदायको प्रचार गर्छ। त्यही भएर हामीले बाइबल बिब्लिसियो बाइबलमा हामी जाउँ। मैले चाहिँ त्यो अहिले मेरो शिक्षा चाहिँ त्यो छ, अहिले चाहिँ मलाई परमेश्वर त्यो दिनु। त्यही भएर म कुनै पनि झुटो शिक्षा बाहेक सबैसँग म सेवा गर्छु। यो पनि मेरो प्रार्थना, झुटो शिक्षालाई पनि फेरि हामी साँचो शिक्षामा ल्याउने बुझ्नु, अहिले सच्चाइहरूलाई पनि ल्याउने यता लिएर आउने। त्यो भएको हुँदाखेरि र सम्प्रदाय हुँदैन है, म सम्प्रदाय म मान्दिनँ, प्रभुको वचन आधार जाने। त्यो भएको हुँदाखेरि अबको एज भनेको पवित्र आत्माको एज हो, अबको समय भनेको पवित्र आत्माको कार्यको समय हो। याद गर्नुहोस्, पवित्र आत्माको शक्तिको अभिषेक बेगर हामी केही पनि गर्न सक्दैनौँ। तर सक्छौँ, तपाईँले मेरो जोस होसमा गर्छ, तर त्यो चाहिँ कति हुन्छ, म 10 घन्टा ननस्टप बोल्छु पानी नखाएर, तर मेरो आफ्नो शक्तिले कति घन्टा, 2 घन्टा बोल्यो भने मान्छे स्वर सुक्छ होइन, अघि। तर 10 घन्टा बोल्छु, स्वर एउटै सुक्दैन, पानी एक थोपा खान्न, पवित्र आत्माको अभिषेकको शक्तिले भएको। आमेन, बुझ्नुभयो भने हो। त्यो भएको हुँदाखेरि त्यो हुन्छ, पवित्र आत्माको शक्तिको काम अर्कै हुन्छ। त्यही भएर अबको समयमा राष्ट्र पास्टर परिषदले हाम्रो चाहिँ फोकस भनेको सबैलाई मिलाएर एउटा परमेश्वरको अभिषेक र सेवकाईको बारेमा हामी जानकारी गराउँ। पूर्व मेच पश्चिम आकाश। त्यो भएको त्यो दर्शन प्रभुले दिनुभएको छ र हामीले यो राज्यमा एउटा राम्रो प्रकारले कसरी प्रभु काम गर्ने, भन्ने कुरालाई हामीले राष्ट्र पास्टर परिषदले यसको चाहिँ एडभोकेसी गर्छ यसको बारेमा है। चाहे त्यो अरूलाई मन परोस् नपरोस्, त्यो सहकारको कुरा हामी भन्ने काम हो। हामी सुसमाचार सुनाउने हो। सुसमाचार सुनाउँदाखेरि सबैले सुसमाचार विश्वास गर्छ भन्ने कुरो छैन, हो कि छ भन्नु छैन नि, तर जसले बुझ्छ त्यसले स्वीकार गर्छ। त्यो भएको हामीले त्यो कुरालाई हामी जान्छौँ। ल, र म फेरि पनि पुनः तपाईँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई म विसर्जन गर्नुभन्दा अगाडि हामी केही नयाँ सदस्यहरू पनि हाम्रो बिचमा अब थपिएका छन् र उहाँहरूलाई पनि म आज यहाँ उहाँहरूलाई उभ्याएर स्वागत गर्न चाहन्छु। हाम्रो थाहा छ तपाईँलाई राष्ट्र पास्टर परिषदको 5वटा विभाग छन् है, तपाईँले याद गर्नुहोला। मैले यसलाई 5वटा विभागमा विभाजन गरेको छु। आध्यात्मिक विभाग, सामाजिक विभाग है, त्यसपछि गएर राजनीतिक विभाग, त्यसपछि गएर आर्थिक विभाग है, र यी विभिन्न विभागहरू छन्। यी विभागमा हाम्रो विभिन्न समुदाय के भन्छ हाम्रो हामीले विभाग प्रमुख हामी राख्छौँ है। त्यो भएको गर्दाखेरि हाम्रो साङ्गठनिक विभाग छ, सङ्गठन गर्ने विभाग। त्यही भएर आज हामी सङ्गठन विस्तारको विभागको प्रमुखको रूपमा हामीले हाम्रो यहाँ है हाम्रो एल्डर हुनुहुन्छ है, उहाँ आशिष चर्चको एल्डर हुनुहुन्छ हाम्रो ध्रुव श्रेष्ठजी, उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्छौँ, उहाँलाई हामी नियुक्त गर्नेछौँ। हाम्रो राष्ट्र पास्टर परिषदको सङ्गठन विभागको प्रमुख सङ्गठन विस्तार गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको जिम्मा हुन्छ। उहाँले फेरि एउटा त्यो सदस्य बनाउनुहुन्छ, उहाँको सदस्य टोली हुन्छ। त्यसपछि गएर हाम्रो राजनीतिक विभाग छ, तपाईँलाई थाहा छ नि हाम्रो राष्ट्र पास्टर परिषदमा राजनीतिक विभाग छ। त्यो राजनीतिक विभागको लागि एकदमै मैले लामो प्रार्थना गरेर आएँ है, एकदमै मलाई परमेश्वरले 3पल्ट देखाउनु भयो यो साङ्गठनिक विभागको बारेमा, मलाई 3पल्ट परमेश्वरले देखाउनु भयो हाम्रो एल्डर ध्रुवजीलाई है। त्यो भएको हुँदाखेरि र त्यसरी नै अब राजनीतिक विभागको प्रमुखको लागि हाम्रो पास्टर रेभरेन्ड है हाम्रो वीरबहादुर तामाङजीलाई हामी यो राजनीतिक विभागको प्रमुखको लागि हामी उहाँलाई हामी अब आजदेखि राष्ट्र पास्टर परिषदको राजनीतिक विभागको प्रमुख उहाँ हुनुहुन्छ। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक मण्डलीमा गएर एकजना व्यक्तिलाई छान्नुहुन्छ राजनीतिक विभागमा, राजनीतिक एउटा उसमा है। हामीले यो के सङ्गठन विस्तार गरेर उहाँ पनि हुन्छ, हामी एउटा टिममा भएर। त्यो भएको हुँदाखेरि यो देशमा हामी शासन कसरी गर्ने भने त्यो पनि एउटा रणनीति उहाँले बनाउनुहुन्छ, किन उहाँ अलरेडी सुन्दर नेपाल बनाउने क्रममा उहाँ हुनुहुन्छ र यसको एउटा प्लस पोइन्ट हामीलाई उहाँले त्यसमा गर्नुहुन्छ। उहाँलाई हामी यसको जिम्मा दिँदछौँ र उहाँले अवश्य पनि हाम्रो राष्ट्र पास्टर परिषदलाई उहाँले कहिले पनि धोका दिनुहुने छैन र राष्ट्र पास्टर परिषदलाई उहाँले कहिले पनि तल खसाउने काम गर्नुहुन्न, उहाँले माथि नै लानुहुनेछ। जति पनि सदस्य तपाईँहरू जुन जिम्मा लिनुभएको छ तपाईँहरूले यो आफ्नो जीवनलाई पुरा गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र यसरी नै हाम्रो सदस्यमा हामी केही व्यक्तिहरूलाई थप्नेछौँ। हाम्रो आज पनि यहाँ सदस्यहरूमा हाम्रो पास्टर आशा राईलाई पनि हामी उठेर उहाँलाई पनि हामी स्वागत, आशा राई, पास्टर आशा राई नयाँ सदस्यमा हामी उहाँलाई फेरि यहाँ थप्नेछौँ।
अनि धन्यवाद राखिदिनु भयो, प्रभुलाई धन्यवाद। तर मलाई अलिकति म प्रार्थनामै रहन्छु, त हजुरहरूसँगै रहन्छु।
हो
यो जिम्मेवारी लिनुभन्दा चाहिँ मलाई चाहिँ प्रार्थनामा रहेर मैले चार प्रकारसँगै छु, त्यही नै मेरो लागि चाहिँ उचित हुन्छ होला जस्तो लाग्छ।
हुन्छ, ठिक छ,
पहिले पनि त्यही नै मैले हजुरहरूलाई भनेको थिएँ, किनभने त्यो दर्ताको सिलसिला पनि मलाई बोलाउनु भएको थियो है। अनि त्यो बेला पनि म धेरै मेरो अहिले व्यस्तता बिजी छु, के गर्नु पास्टर बुवा, मेरो त्यो छ है जानकारी गरेँ हजुरलाई।
ठिक छ, हुन्छ हुन्छ, हुन्छ, ल हुन्छ, ठिक, उहाँहरू आउनुहुन्छ, उहाँलाई हामी। अनि यसरी नै हाम्रो पास्टर परिषद नेपालमा हामीले प्रार्थना गरिरहेका छौँ, किन यो देशमा अहिले धेरै नै कतिपय कुराहरू एउटा कठिनाइ उतार चढाव हुन्छ। हामी उमेरमा एकदमै कान्छो भए पनि आज नेपालमा राम्रो काम गर्ने हाम्रो बाबु एउटा अगमवक्ताको रूपमा काम गरिरहेका छन्, हाम्रो भाइ छोरो है हाम्रो सिमन टमाटर हामी सदस्यको रूपमा हामी आमन्त्रण गर्छौँ उहाँलाई है। उहाँ पनि एउटा प्रार्थनाको युद्ध हुनुहुन्छ ताकि हाम्रो सबै पूर्ण प्रकार हामीले लिएर जानुपर्छ। भोलिको दिनमा यो देशमा राष्ट्र पास्टर परिषदले एउटा सबैलाई समेट्ने एउटा जमर्को गरेको छ र यसमा तपाईँहरू सबैले नै प्रार्थना गरिदिनुहोस्। र यसरी नै हाम्रो राष्ट्र पास्टर परिषदको मिडियामा है हाम्रो थोमस भाइलाई पनि हामी फेरि हाम्रो राष्ट्र पास्टर परिषद थोमस बोगटीलाई पनि हामी नियुक्ति गर्दछौँ। हाम्रो राष्ट्र पास्टर परिषद मिडियामा है हाम्रो भाइ हुनुहुन्छ, उहाँको काम अहिले उहाँले धेरै ठुलो काम गर्नुभयो यसपालि।
यो सबै प्लेयर बनाउनुदेखि लिएर मान्छेहरू हरेक गर्दाखेरि उहाँले एकदमै र राष्ट्रिय पास्टर परिषदले उहाँलाई एकदमै सराहनीय गर्छ। उहाँको कामको लागि धेरै धन्यवाद छ उहाँलाई। र उहाँलाई हामीले एउटा सही व्यक्ति रूपमा पाएका छौँ। भोलिको दिनमा हाम्रो पनि मिडिया हुन्छ, हाम्रो टिभी हुन्छ, हाम्रो विभिन्न कार्यक्रम हुन्छ, राष्ट्रिय पास्टर परिषद विभिन्न कार्यक्रम। त्यो भएको गर्दाखेरि यसको सम्पूर्ण कामहरू गर्ने हाम्रो उहाँ भाइले नै यसलाई सम्हाल्नुहुनेछ र हामी त्यो उसमा हामी ज्ञान छैन हामीलाई, र उहाँले त्यही सम्बन्धी काम गरिरहनु भएकोले गर्दाखेरि उहाँको TV, Christian TV, church TV छ, प्लस उहाँले राष्ट्र पास्टर परिषदलाई पनि उहाँले चाहिँ अगाडि बढाएर लानुहुनेछ भन्ने म विश्वास गर्दछु र उहाँले काम गर्नुहुनेछ। र हाम्रो अन्य हामीले जस्तै हाम्रो अब के भन्छ परदेशमा पनि हामीले चाहिँ परदेशको लागि पनि हाम्रो अहिले यहाँ उपस्थित नभए पनि हाम्रो प्रदेश नम्बर है 6 मा हाम्रो रमेश बिसी भन्ने हुनुहुन्छ। उहाँलाई हामीले प्रदेश नम्बर 6 को लागि हामीले उहाँलाई चाहिँ प्रदेश प्रमुखको रूपमा रमेश बिसीलाई पनि हामीले चाहिँ अहिले नियुक्ति गरेका छौँ। हामीले उहाँलाई सहभागी गराएका छौँ र उहाँलाई मैले भनिसकेको छु। अनि उहाँलाई चाहिँ प्रदेश नम्बर 6 को प्रमुख भएर उहाँले काम गर्नुहुनेछ र उहाँलाई पनि हामी ताली बजाएर है हामी स्वागत गर्नेछौँ है। र हुन्छ। र अब हाम्रो 3मा हामीले अब यो हामी आउने समयमा हामीले सल्लाह गरेर 3मा पनि हामीले प्रदेश नम्बर 3 को पनि हामीले अब के भन्छ प्रदेश प्रमुखको हामीले उहाँलाई नियुक्ति गर्नेछौँ। त्यसपछि गएर 2मा, त्यसपछि गएर फेरि तपाईँको 4मा, अनि त्यसपछि 5मा त्यहाँबाट सिद्धियो है।
पाँचमा पनि सायद तयार हुँदैछ।
5मा तयार हुँदैछ। अब ठिक छ, हामी अर्को पालि उहाँलाई घोषणा गर्नेछौँ र हामीले सातै प्रदेशमा हाम्रो सङ्गठन विस्तार हुनेछ। त्यसपछि अब हामी यो सहज भएपछि 2022 को लगभग जनवरी फेब्रुअरीतिर चाहिँ अब हामी सङ्गठन विस्तार गर्न अब हामी हिँड्नेछौँ है। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, किनभने म नोभेम्बरमा युएस जान्छु, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीतिर 3-4 महिना म युएस, क्यानाडा अनि अरू अरू विभिन्न मुलुकमा म मेरो भेटघाट छ, त्यहाँ जाँदैछु। अनि त्यो फर्केर आएपछि चाहिँ अनि म है म लगायत हाम्रो टिमहरू हामी कतिजना हुन्छ हामी त्यसपछि हामी हिँड्नेछौँ। र यसको लागि प्रार्थना गरिदिनु होला। धेरै धन्यवाद छ यहाँहरूको अमूल्य समयको लागि यहाँहरू आइदिनु भयो र परमेश्वरले यहाँलाई आशीर्वाद दिनुभएको होस्। र यद्यपि पानी पऱ्यो, अहिले जाने अवस्था छैन, खाना पनि तयार भएको छ र हामी एकछिनमा हामी खाना खानेछौँ। र हामी विशेष गरेर हाम्रो ब्लेसिङ जेनेरेसन युएसएलाई अनि पास्टर सुरेश तामाङलाई पनि हामी धन्यवाद दिन्छौँ। पास्टर फिलिप, पास्टर सुरेश तामाङ उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूको ठुलो योगदान, उहाँले आर्थिक कुरा पनि सहयोग गर्नुभएको लागि धन्यवाद छ। र वचन बोल्ने हाम्रो दासलाई पनि धन्यवाद। अनि यसमा राम्रो कुरो भएको छ, तपाईँले याद गर्नुहोस् है, राष्ट्रिय पास्टर परिषदमा पुराना हस्तीहरू हेर्नुहोस् है, पास्टर एनडी ठुलुङ उहाँ पनि उहाँ पूर्वाञ्चलको प्रदेश नम्बर 1 को उहाँ चाहिँ सल्लाहकारमा आउनुभयो। पास्टर दानिश सुब्बा उहाँले हिजो भव्य कार्य गर्नुभयो। उहाँले हिजो लगभग 50-60 जनाको माझमा उहाँले त्यो कार्यक्रम गर्नु मलाई पिक्चर पनि पठाउनु भएको छ है। उहाँलाई सम्मान थियो। उहाँले एकदमै स्वेच्छाले भन्नुभयो, हामी यो यत्रो वर्ष सेवकाई गरेका थियौँ, हामीलाई प्रमाणपत्र दोसल्ला ओढाए, तर हेनकेस चाहिँ हामीलाई कसैले पनि दिएको थिएन भनेर उहाँहरूले चाहिँ भिडियो नै छ उहाँले भन्नुभएको। हेनकेस चाहिँ पहिलोचोटि सेवकाई गरेको 50 वर्षमा यसरी मानमा सम्मानमा हेनकेस पाएको चाहिँ यही हो भनेर उहाँले भन्नुभयो। हामीले हेनकेस पनि हामीले दिएका छौँ। त्यो भएको गर्दाखेरि एकदमै अब हामीले है हाम्रो अब सबैबाट प्रमुख हाम्रो यस है हाम्रो प्रमुख हाम्रो जस्तै पास्टर मङ्गल मान पनि हामीलाई सल्लाहकारमा हुनुहुन्छ। उहाँलाई पनि मैले भनेको छु, उहाँले ठिक छ केही भयो भने मलाई भन्नु, हामी केही गर्नु छ हामी भनेर उहाँले भन्नुभएको छ। उहाँसँग मेरो कुराकानी भइरहेको छ। र एकदमै हाम्रो अग्रजहरूलाई हामीले प्रार्थना गर्दैछौँ, अग्रजहरूलाई हामीले निम्ता गर्दैछौँ। त्यो भएकोले गर्दाखेरि यहाँले प्रार्थना गरिदिनुहोस्। राष्ट्र पास्टर परिषद भनेको तपाईँहरू हाम्रो कसैको अब सामल खातीको होइन, सामल खातीले एउटा दर्शन दिएको, यो दर्शन एउटा उग्रित मात्रै गराएको ल्याइदिएको माझ। अब यसलाई हामी सबैले लिएर जाने हो। भोलि तपाईँहरूले सामल खातीको भनेर भन्नुभयो भने त्यो चाहिँ एकदम गलत हो। त्यही भएर हाम्रो जस्तै होइन हामी फुट आउने, हामी विभिन्न आउने, हाम्रो नेपालमा अहिले कोही कुनै पनि संस्थाहरू आज सफल हुन सकेको छैन। हामीले यो कुरा पाउँछौँ, हामी सफल हुनु किन? अब हामी यो दोस्रो पुस्ता तेस्रो पुस्ता अहिले होइन, म दोस्रो पुस्ता पर्छ भने हजुर तेस्रो पुस्ता कतिजना हुनुहुन्छ। हामी यो अब हामी दोस्रो र तेस्रो पुस्ता एक भएर चाहिँ हामी अब यो देशमा चाहिँ ठुलो काम गर्नुपर्छ। अब देशमा हामीले यो कुरा चाहिँ हामीले याद गरौँ र यो कुरा हामी लिएर हामी अघि बढौँ र परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। र आज हाम्रो विशेष गरेर म फेरि पनि हाम्रो दिदीबहिनीहरू पास्टर धन्यवाद दिन्छु। उहाँहरू एकदम विशेष उहाँलाई धन्यवाद, उहाँको प्रार्थना, उहाँले एकदमै ठुलो प्रार्थना।
पास्टर अष्टमायाको लिडरसिपमा होइन, हाम्रो पास्टर निर्मला, आशा अनि हाम्रो यहाँ लालु अनि सालु हुनुहुन्छ, अरू धेरै उहाँहरू एकदमै सक्रिय भएर उहाँले काम गर्नुभएको लागि धन्यवाद। यसको अर्थ यो होइन पास्टर हाम्रो दाजुभाइ पास्टरले गर्नुभएको भन्ने होइन है, फेरि अन्य त नलिनु होला, हामी सबैको। तर उहाँहरूलाई चाहिँ प्रार्थनाको टिम, अनि मलाई जहिले पनि उहाँहरूको प्रार्थना चाहिँ एकदमै गहिरो र एकदमै बलियो हुन्छ दिदीबहिनी, किनभने होइन हामीलाई आज जन्माउने, हामीलाई यत्रो बनाउने पनि दिदीबहिनी हो नि त होइन। हामी अघि हामीले अहिँ भन्छौँ नि, तर वास्तव उहाँले हामीलाई जन्माएर हामीलाई यत्रो बनाउनु भयो भने उहाँहरू हाम्रो आमा हो होइन, हाम्रो आमा होइन। हामीमा चाहिँ यो पृथ्वी जगत होइन आमा भन्छ नि होइन, अरू अरू सम्बन्धित, तर हामीले हाम्रो आमाहरू दिदीबहिनी हाम्रो आमाहरू, त्यही भएर हामीले आमालाई जहिले पनि सम्मान र पहिलो स्थानमा राख्छ। राष्ट्र पास्टर परिषदले सामुएल खाती हुन्जेलसम्म हाम्रो दिदीबहिनी पास्टरलाई चाहिँ अग्रज स्थानमा राख्नेछ, सम्मान दिनेछ। मेरो लिडरसिप हो उन्जेलसम्म। भोलि मेरो लिडरसिपै गएपछि अरू आएपछि के गर्छ भन्ने कुरो नहोस्, तर पनि हामी एउटा सेटअप गरेको हुन्छ। सायद पास्टर सामुएल खाती 20 वर्ष लिडरसिप अब है हुन्छै हुन्छ अवश्य पनि। 20 वर्षसम्म चाहिँ पास्टर सामुएल खातीले यसलाई लिएर जानै पर्छ, किन धेरै दर्शनहरू छ। त्यो भएको कुराले गर्दाखेरि हामीले यो कुरालाई हामीले होइन हामीले यसलाई चाहिँ सम्मान गर्नै पर्छ र यो कुरामा हामी सहभागी भएर हामी जानेछौँ र हाम्रो दिदीबहिनीहरूलाई एकदमै सम्मान धन्यवाद हुन्छ। अन्तमा हाम्रो पत्रकार बन्धुहरू तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरू आइदिनु भयो र यहाँ यसरी यो न्युज संप्रेषण गर्नको लागि र पहिलादेखि नै सुरुको दिनदेखि तपाईँहरूले धेरै तपाईँहरूको युट्युबमा विभिन्न ठाउँमा तपाईँहरूले समाचार प्रसारण गरिदिनु भयो, तपाईँहरूको कारणले पनि आज धेरै मान्छेहरू जोडिन सके, धेरै धन्यवाद छ है। हाम्रो यहाँ के भन्छ हाम्रो कुमार विष्ट भाइ अनि हाम्रो विश्वास भाइ अनि हाम्रो यहाँ सुमन भाइ है, उहाँ हाम्रो थोमस भाइ, अरू अरू है पत्रकार जो हुनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनु। हाम्रो भाइ तुलङ्गे भाइ पनि आउनु भएको छ, जे होस् भाइलाई पनि धन्यवाद छ है। र हाम्रो यस्तै अरू र हाम्रो पदाधिकारीहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई एकमुष्टमा होइन, मैले तपाईँलाई बोल्ने समय दिएको थिएँ, खुला भएर तपाईँहरू बोल्नु भएन, भरे फेरि फोन सर मलाई त तपाईँले बोल्नु मौका दिनु भएन भन्नु होला नि फेरि, होइन? तपाईँलाई खुला प्रकारले मैले दिएको छु यहाँ बोल्नुको लागि, तर तपाईँहरू आउनु धेरै धन्यवाद। बोल्नु त नबोल्नु नै बुद्धिमानी हुन्छ भन्छ कतै कुरो अवस्थामा होइन, नबोल्नु नै बुद्धिमानी त राम्रो, त्यो भएको धेरै धन्यवाद छ। हाम्रो यहाँ होइन सचिव, उपसचिव र महासचिवजीलाई पनि धन्यवाद छ। उपाध्यक्षहरू हुनुहुन्छ यहाँ, हाम्रो उपाध्यक्ष होइन आउनु भएको छ, दुई उपाध्यक्ष हुनुहुन्छ यहाँ होइन, अरू हाम्रो सदस्यहरू हुनुहुन्छ। त तपाईँहरू धेरै धेरै तपाईँहरूलाई धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। र अब आउनुहोस्, हामी अन्तमा हामी प्रार्थना गरेर आजको सेवालाई हामी अन्त गर्नेछौँ। र यसको लागि अन्तिम प्रार्थना हाम्रो है पास्टर हुनुहुन्छ हाम्रो यहाँ सुन्दर है गुरु, उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ। उहाँ आएर उहाँ एकदम विगत दिनमा पनि अलिकति अस्वस्थ हुनुभएको थियो र पनि उहाँलाई हामीले प्रार्थना गऱ्यौँ, प्रभुले निको पार्नुभएको छ, हामी धन्यवाद दिन्छौँ। हुन्छ, म यहाँबाट उज्यालो हुन्छ र उहाँको प्रार्थना सकेपछि हामी कार्यक्रम विसर्जन गर्नेछौँ र यहाँहरू सबैले खाना खाएर यहाँहरू जानुहोला, खाना तयार भएको छ सबै कुराहरू। अनि त्यसपछि पनि हामी छलफल गर्छौँ। अर्को कुरो यहाँ हाम्रो व्यापार यो के छ त्यसमा पनि तपाईँहरूले यसो सम्पर्क गर्नुहोला। हस्, धन्यवाद छ। जय मसीह।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु, यो नेपाल पास्टर काउन्सिलमा जसरी विगतमा भएका जति पनि प्रोग्रामहरूको समीक्षाहरू भएको छ प्रभु, यी सबै कुराले तपाईँ येशूको महिमा भएको होस्। जति पनि तपाईँको सदस्यतामा विभिन्न पदमा उहाँहरू नियुक्त भएको छ प्रभु, भावी कार्यकालमा उहाँहरूलाई प्रभु अझै अगाडि बढ्नलाई र परमेश्वरले बुद्धि र ज्ञान दिनुहोस्, सहायता गर्नुहोस् र प्रभु तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य जहिले पनि यी पास्टर काउन्सिलमा तपाईँ राखिदिनु भएको होस् भन्ने प्रार्थना गर्दछौँ। अनि जुन दर्शन छ, जुन भिजनमा यो पास्टर काउन्सिल अगाडि बढ्दैछन् प्रभु परमेश्वर तपाईँले सहायता गरिदिनु भएको होस् परमेश्वर। अनि यो चाहिँ साँच्चै नै आफ्नो दर्शनलाई पुरा गर्ने, ब्याक हुने होइन तर अगाडि बढेर यो दर्शनलाई पुरा गर्नको लागि प्रभु प्रत्येकलाई सहायता गर्नुहोस्। आदरणीय तपाईँको दास पास्टर सामुएललाई पनि प्रार्थना गर्दछौँ प्रभु, उहाँलाई तपाईँले सहायता गर्नुहोस्। आफूले जुन टिम निर्माण गर्नुभएको छ त्यो टिमसँग प्रभु सही प्रकारले अगाडि बढ्नको लागि तपाईँको दासलाई पनि बुद्धि र ज्ञान दिनुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि यो सम्पूर्ण यी कार्यक्रमहरू हामी तपाईँको हातमा समर्पण गर्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता आजको दिनदेखि हामीसँग सदा सर्वदा रहिरहन्। येशू प्रभुको नाममा।
जय मसीह। हालेलुया। ल खाना खानु हुन्छ।